च्याप्टर 3 भन्ने छ, जसमा चाहिँ हामीले स्याम्पलिङको बारेमा एकदमै डिटेल नलेज राख्छौँ। भनेको स्याम्पलिङ भनेको के हो, यसलाई कसरी युज गर्ने, कतिवटा स्याम्पल ल्याउने, त्यसको अनि गर्ने बेलामा हाम्रो के के इररहरू आउँछन् भन्ने कुराको बारेमा हामी यो च्याप्टर 3 मा पढ्छौँ। जसमा चाहिँ आज चाहिँ हामी स्याम्पलिङको थ्योरी, एसोसिएटेड थ्योरी, कुन कुन मेथडबाट स्याम्पलिङ गर्छौँ। अघि भनेको जस्तो बाइक कारहरूलाई छुट्टा छुट्टै ग्रुपमा छुट्याएर स्याम्पलिङ गर्ने हो कि होइन, जुन बाइक आए पनि कार आए पनि एउटै क्याटेगोरीमा राखेर स्याम्पलिङ गर्ने हो भन्ने कुरामा आज हामी पढ्छौँ। अब अघि पनि प्रवेशले, रामकृष्णले, अनिलले सबैले भनिसकेका कुराहरू यो चाहिँ भने चाहिँ हामीले के गर्छौँ भन्दा पपुलेसन र स्याम्पल भन्ने दुईवटा टर्म युज गर्छौँ। किन युज गर्छौँ भन्दा सकेसम्म हाम्रो टार्गेट त भएभरका सबैलाई लिन पाए हुन्थ्यो भन्ने हो। मानौ अघि अनि विश्वले भनेको जस्तो सिआरको कुरा आयो, सिआरको अनि हिमालयन कलेज अफ इन्जिनियरिङको हरेक सिआरसँग हामीले इन्टरभ्यू लिने भन्यो भने त के भयो भन्दा सिभिलको मात्रै कुरा गर्छौँ भने 4वटा वर्षको 8वटा सिआर होलान् भने त्यो बेलामा चाहिँ हामीले जम्मा 8वटा पपुलेसन भयो, पपुलेसनसँगै लिन सक्यौँ। त्यसपछि दोस्रो केसमा हामी चाहिँ हिमालयन कलेज अफ इन्जिनियरिङका स्टुडेन्टसँग लिने भनौँ होला, त्यो बेलामा चाहिँ अलि बढ्न जान्छ होला। त्यसपछि इन्जिनियरिङ कम्युनिटीका सबै हिमालयन कलेज लगायत टियुभित्रमा पढ्ने, टियुमा भएका टियु आङ्गिक क्याम्पस, त्यसपछि आएर एफिलिएटेड क्याम्पस सबैमा लिने भन्ने होला, अझ पपुलेसन बढ्दै जान्छ होला। टियु मात्र नभएर काठमाडौँ भ्याली र नेपालभरिमा रहेका हरेक इन्जिनियरिङ क्याम्पसको विद्यार्थीबाट हामी चाहिँ क्वेसनर सर्वे गर्ने भन्यो भने झन् बढ्छ होला। यसरी के देख्यौँ भन्दा सानोबाट ठुलो ठुलो हुँदै गयो। भने जब हामी नम्बर अफ पपुलेसन अथवा नम्बर अफ पिपुल अथवा नम्बर अफ डाटा धेरै हुन्छ त्यो बेलामा हामीले सबैलाई लिन सक्दैनौँ। भनेपछि पपुलेसन भनेको त्यो के रहेछ भन्दा त्यो ग्रुप रहेछ जसबाट हामीले इन्फर्मेसन कलेक्ट गर्न खोजेको। Information in the sense of हाम्रो के पनि हुनसक्छ भन्दा क्वेसनर सर्वे पनि हुनसक्छ। अघि भनेको जस्तो स्पट स्पटमा हरेक भेहिकलको पनि हामीले डाटा लिन सक्छौँ भने त्यसरी पनि हुनसक्छ। नसकिने भन्ने त होइन होला नि त, हामी म्यानुअली पो छुट्ला भन्ने त भिडियोग्राफी कहीँ भिडियो राखेर हामीले भिडियो प्ले गर्दै पछि चाहिँ अफिसमा आएर अफिसबाट चाहिँ डी बाई टी निकालेर त हरेक भेहिकलको त हामीले स्पिड निकाल्न सक्थ्यौँ होला, तर हामी त्यो गर्दैनौँ होला। किन भन्दा नम्बर अफ त्यहाँ पपुलेसन धेरै भएको केसमा हामीले कभर गर्न नसक्ने भएको हुनाले पपुलेसन भन्ने एउटा टर्म सम्झिनु पर्यो। तसर्थ सानो पपुलेसन छ भने त्यो बेलामा 100% पपुलेसनलाई कभर गरिन्छ भने जब चाहिँ पपुलेसनको रेन्ज बढ्दै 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 जान्छ त्यो बेलामा हामीले के देख्छौँ भन्दा त्यो पपुलेसनमा थोरै स्याम्पल लिने। जस्तै यही चित्रमा पनि देखिन्छ यहाँ धेरै मान्छेहरू छन्, धेरै मान्छेहरूलाई कभर गर्न सके राम्रो, गर्न सकिएन भने हामीले के गर्यो भन्दा यो केसमा 5वटा मान्छेहरूबाट स्याम्पल लियो भने यसरी पपुलेसनको स्पेसिफिक ग्रुप जसबाट हामीले डाटा कलेक्ट गर्छौँ त्यसलाई चाहिँ हामीले स्याम्पल भन्छौँ। भने चाहिँ पपुलेसन ठुलो ग्रुप, त्योबाट हामी सानोमा जानु भनेको स्याम्पल हुनु हो। तर हामीले के ध्यान दिनु पर्यो भन्दा यसमा अघि पनि भनेको जस्तो तिमीले भनेको जस्तो यसमा मेन इम्पोर्टेन्ट भनेको रिप्रेजेन्टेसन हुनु पर्यो। ए हजारजना मान्छे छन्, जम्मा दुईजनालाई सोधेर रिप्रेजेन्टेसन हुन नहुन पनि सक्छ। हामीले सिआर क्लास रिप्रेजेन्टेटिभ भनेछौँ, उसले भनेको चाहिँ 40जना 48जना जति छन् क्लासमा त्यतिलाई रिप्रेजेन्ट गर्नु पर्यो। उसले आफ्नो विचार मात्र राख्ने हो भने चाहिँ अनि ऊ क्लास रिप्रेजेन्टेटिभ होइन, तर उसले होइन क्लासलाई चाहिँ समग्रमा क्लासको विचार बुझेर बाँकी रहेको 47जना आफू बाहेक 47जनासँग डिस्कसन गरेर चाहिँ केही म्यानेजमेन्टमा राख्छ, म्यानेजमेन्टसँग केही कुरा राख्छ भने चाहिँ त्यसले होल क्लासलाई रिप्रेजेन्ट गरेको। तसर्थ स्याम्पल लिने बेलामा हामीले के गर्नुपर्छ भन्दा क्लास रिप्रेजेन्टेटिभ भनौँ अथवा अरू कुनै पार्टहरूले त्यसले चाहिँ होल पपुलेसनलाई कभर गर्नुपर्छ, होल पपुलेसनलाई रिप्रेजेन्ट गर्नुपर्छ। तसर्थ हामीले सिआरहरू पनि के भन्छ भन्दा न्युट्रल हुनुपर्छ, पोलिटिकलमा नलागेको हुनुपर्छ, जसले गर्दा उसले सबैलाई समग्रमा बोलोस् भन्ने कुरा गरेको भने यसरी हामी पपुलेसनबाट स्याम्पलतिर आउँछौँ। र यो सबैभन्दा कमन हो, यहाँ पनि भनिरहेछौँ, यो चाहिँ कमन प्र्याक्टिस इन रिसर्च। अघि पनि कुरा आएको थियो, हामी चाहिँ कन्क्रिट बिमको कुरा गर्ने आरसिसीमा गर्ने बेलामा पनि हामीले अनि सबै स्ल्याबको कुरा गर्छौँ होला, त्यसपछि बिम बनाउँछौँ होला, त्यसलाई कास्ट अनि त्यसपछि आएर 7 दिन 14 दिन 28 दिन राख्छौँ होला, त्यसपछि टेस्ट गर्छौँ। भने कतिवटा स्याम्पल लिएपछि चाहिँ हामीले गरेको टेस्ट भ्यालिड हुन्छ, त्यो इम्पोर्टेन्स हुन्छ। त्यस्तै अब हामी अरू पार्टहरूमा हाइड्रो पावरहरूको पार्टहरूमा जान्छौँ भने पनि वा डिस्चार्जको कुरा गर्छौँ भने डिस्चार्जको लागि हामीले टेस्ट गर्छौँ, कतिवटा टेस्ट गर्नुपर्छ त्यो पनि इम्पोर्टेन्ट भयो। त्यस्तै ट्रान्सपोर्टेसनमा आउँछौँ भने चाहिँ हामीले कतिजना मान्छेलाई सर्वे गर्ने, जस्तै अस्ति पनि हामीले चाहिँ रिभेल र स्टेटेड भनेछौँ भनेपछि काठमाडौँमा मेट्रो ल्याउने अथवा काठमाडौँमा बस ऱ्यापिड ट्रान्जिटको कुरा गर्ने हो भने कतिजनाबाट चाहिँ हामीले उनीहरूको पर्सेप्सन बुझ्नुपर्छ, त्यो कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। तसर्थ sampling is most common in research but we need to ensure that it represent the entire population भनेर चाहिँ हामीले सम्झिनु पर्यो। यहाँबाट देखाउन खोजेको पपुलेसन भनेको के र त्यसपछि आएर हामी चाहिँ स्याम्पल भनेको के भन्ने चाहिँ दुईटा कुरा बुझाउन खोजेको, यो चाहिँ हामीले सम्झिनु पर्यो। ठुलो ग्रुपलाई हामीले कभर गर्न सक्दैनौँ भने हामी चाहिँ स्याम्पलिङमा जानुपर्छ भन्ने पहिलो पार्ट यसमा देखाउन खोजेको। अब कुरा गर्छौँ भने चाहिँ अब हामीले के गर्छौँ भन्दा जनगणना अब आउँदैछ 2078 पनि भने जनगणना के गर्छ भन्दा हरेक ठाउँमा गर्छ, भने हरेक घर घरमा गएर त्यो घरमा चाहिँ कतिजना मेम्बर हुनुहुन्छ, त्यो घरमा अनि भेहिकलको ओनरसिप के छ भन्ने कुरा धेरै कुरा इन्फर्मेसन नोट गरेर आउँछ। यसरी हेर्दा त गर्न त सकिने रहेछ नि त हरेक घर घरमा गएर गर्न, तर के हो भन्दा त्यति धेरै म्यान पावर लगाउनु पर्यो भनेपछि देशको इकोनोमी, देशलाई चाहिँ इकोनोमिक बर्डन परेको छ होला। त्यसमा टाइम कति लाग्छ, 2068को 68 एकै वर्षमा त आउँदैन होला भन्ने त्यसलाई डाटा कलेक्ट गर्नु पर्यो, त्यसलाई चाहिँ डाटालाई राख्नु पर्यो, त्यसपछि आएर हामीले त्यसलाई चाहिँ इन्ट्री गर्नु पर्यो र लास्टमा फाइनल रिजल्ट निकाल्नु पर्यो, अनि टाइम पनि धेरै लाग्ने भयो। त्यसपछि आएर हामीले म्यान पावरको कुरा गर्दैछौँ भनेपछि त्यो कलेक्ट गर्ने म्यान पावरहरूलाई हामीले ट्रेनिङ दिनु पर्यो, कसरी कलेक्ट गर्ने भन्ने कुरा दिनु पर्यो, म्यान पावरको कुरा गर्दैछौँ। त्यसपछि आएर मानव कुनै टाइममा कुनै एउटा घर बन्द भइदियो अरे भनेपछि हामी सर्वे डाटा लिन गएको थियौँ, त्यो बेला त्यो टाइममा घरमा कोही पनि मान्छे हुनुहुन्न, ताल चला रहेछ भने हामी फेरि अर्को दिन आउनु पर्ने होला भने यस्ता धेरै कन्सट्रेन्ट छन् जसले गर्दा चाहिँ हामीलाई फुल पपुलेसनलाई कभर गर्नलाई चाहिँ सक्दैनौँ हामीले। भनेपछि गर्न नसकिने भन्ने होइन, तर टाइम बढी लाग्छ, इकोनोमी बढी हुन्छ र एकदमै चाहिने जनगणना चाहिन्छ, हामीले त्यही भएर जनगणनाको बेलामा सबैलाई कभर गर्छौँ। तर त्यो बाहेक अधिकांश सबै रिसर्चहरू सबै स्टडीहरूमा चाहिँ इन्टायर पपुलेसनलाई कभर गरेको पाइँदैन। जस्तै अब अर्को एउटा example municipal transport master plan भन्ने हुन्छ, अनि नगरपालिका अथवा अनि गाउँपालिकाको यातायात गुरु योजना। भनेपछि योमा के गर्नुपर्छ भन्दा अहिलेको अवस्थामा मान्छेले कति ट्रिप गरिराख्नु भएको छ, कहाँबाट कहाँ जानुहुन्छ, पब्लिक ट्रान्सपोर्टेसन कता कता चल्छ, उहाँहरूले चाहिँ पब्लिक ट्रान्सपोर्ट चढ्न कति टाइम लाग्छ भन्ने कुरा चाहिँ हामी सबै कुराहरूको डाटा ल्याउनु पर्छ साइटबाट। त्यो ल्याउने बेलामा चाहिँ त्यो नगरपालिका अथवा गाउँपालिकामा भएको सबै घरमा गएर हामीले डाटा लिएर आउन सक्दैनौँ, किनकि हामीलाई चाहिँ टाइम लिमिटेड हुन्छ। गाउँपालिका 3 महिना, नगरपालिका 4 महिनामा हामीले चाहिँ सबै स्टडी सक्नुपर्छ। यदि हामी सबै घर घरमा गएर डाटा ल्यायौँ भने पहिलो कुरो हामीसँग चाहिँ टाइम पुग्दैन, दोस्रो कुरो जुन फाइनेन्सियल हुन्छ, भनौँ 10 लाख 15 लाख अथवा 20 लाखमा चाहिँ सबै रिपोर्ट दिनुपर्ने हुन्छ। त्यो बेलामा चाहिँ सबै डाटा ल्याउनु पर्ने भयो भने त त्यो हामीले एलोकेट गरेको पैसा त घरधुरी सर्वेक्षणमै लाग्छ, भनेको हाउस होल्ड क्वेसन सर्वेमै लाग्छ। तसर्थ हामीले के गर्छौँ भन्दा त्यहाँबाट केही स्याम्पल 1% स्याम्पल, 2% स्याम्पल अथवा 3% स्याम्पल भनेर सर्टेन नम्बर अफ हामीले स्याम्पल लिन्छौँ। भनेपछि यसरी हामीले इकोनोमी, टाइम र अरू कन्स्ट्रेन्टहरूलाई ध्यान दिएर पुरै पपुलेसनलाई कभर नगरेर हामीले के गर्यौँ भन्दा स्याम्पल लिनु परेको भन्ने कुरा सम्झिनु पऱ्यो, पहिलो पोइन्ट। दोस्रो पोइन्ट, अघिको कुरा मेन मेरो कन्सर्न भनेको चाहिँ हाम्रो दुईवटा ग्रुप भयो, तिमीहरू मध्येमा पनि अझ सेक्सन ए र सेक्सन बी दुईवटा ग्रुप भयो, जसले चाहिँ रिङ रोडमा के गर्यो भन्दा स्पिड मेजरमेन्ट गर्नुपर्ने चाहिँ जान लाग्यो। त्यो बेलामा दुईवटा सेक्सनमा डिबेट भयो। एउटाले के भन्यो भन्दा होइन हाम्रो त्यो रिङ रोडमा चाहिँ 50 किलोमिटरको स्पिड लिमिट छ, तर पनि 50 भन्दा बढीमा गाडी मुभ हुन्छ भने एउटा टिमले, मानव सेक्सन एले। बीले होइन त्यहाँ त 50 भन्दा कममा मुभ हुन्छ भनेर बीले भन्यो। भने चाहिँ यहाँ के भन्दा सेक्सन एले बढी भन्यो, सेक्सन बीले कम भन्यो। अब उनीहरू साइटमा डाटा कलेक्ट गर्न गए भने तिमीहरू साइटमा डाटा कलेक्ट गर्न गयो, त्यो बेलामा के गर्यो भन्दा एले चाहिँ के भनिरहेको छ 50 किलोमिटर स्पिड लिमिटभन्दा बढी हुन्छ भनेछ भने ऊ के गर्ने भन्दा कुन बेला बाइक आउला, कुन बेलामा यङ जेनेरेसनले चलाएको बाइक आउला, कुन बेला पल्सर आउला, यस्ता यस्ता फास्ट मुभिङ भेहिकलहरूलाई नोट गर्ने भयो, जसलाई 50 किलोमिटर पर आवरभन्दा बढी निकाल्नु परेछ। उसले के गर्छ भन्दा हरेक टेम्पोहरू स्याम्पलिङ गर्दा पनि टेम्पोहरूको डाटा लिने भयो, किन भन्दा टेम्पो त स्पिड कममा चलाइरहेको हुन्छन् भनेको स्पिड घटाउँछ भन्ने भयो। जुनमा बुढाहरू हुनुहुन्छ, एकदम एजेड मान्छे जो चाहिँ एकदम सानो स्पिडमा चलाउनुहुन्छ उहाँहरूको डाटा लिन्छ होला, जोमा पछाडि मान्छे राखेर चलाएको छ त्यो स्पिड लिन्छ होला। भनेपछि यहीँ दुवैजना गएको ठाउँका त्यही रिङ रोड कुनै एउटा सेक्सन, मानव कोटेश्वरदेखि हामी बालकुमारीको सेक्सन, ती सेक्सन एउटै, टाइम पनि दुवैजना गएको मानौ 11देखि 12 बजेको बिचमा, टाइम पनि एउटैमा गएको छन्, ठाउँ पनि एउटैमा गएको छन्, तर दुइटाको माइन्डसेट नै फरक छ। एउटालाई चाहिँ म स्पिड चाहिँ धेरै देखाउँछु, 50 किलोमिटरभन्दा बढीको एभरेज स्पिड छ भन्ने देखाउँछु भन्ने छ, अर्कोलाई होइन कम देखाउँछु भन्ने छ। भने दुइटैले गरेको पनि स्याम्पलिङ नै हो, दुवैले 200 200 वटा डाटा लिएर आयो अरे अथवा 300 300 वटा डाटा ल्याए। तर के भयो यहाँ भन्दा एउटाले टेम्पो मात्रै अथवा स्पिड कम भएको भेहिकलहरू मात्रै नोट गर्दै गयो, अर्कोले के गर्यो भन्दा बाइकवाला कारवाला जुनमा चाहिँ स्पिड हाई छ तिनीहरू मात्रै नोट गरे र लास्टमा उनीहरूले चाहिँ सुपरभाइजर अथवा मानव मलाई चाहिँ उनीहरूले दुइटैले रिपोर्ट देखाए। देखाउने बेला के आयो, एउटाबाट 50भन्दा कम आयो, अर्कोबाट 50भन्दा बढी आयो। भने यसरी हामीले स्याम्पल गऱ्यौँ। स्याम्पल गर्दा चाहिँ यो त बायस भयो नि त, तिमीहरूले चाहिँ कसै आफ्नो दिमागमा जे आएको त्यो हिसाबले काम गर्यो, यो गर्नु हुँदैन। स्याम्पलिङ गर्ने बेलामा बायसनेस हुनसक्छ, बायसनेस घटाउनु पर्यो। त्यसको लागि के गर्ने भन्दा टाइप अफ स्याम्पलिङ धेरै छन्। जस्तै तिमीले अहिले ऱ्यान्डम गर्दैछौ भने गऱ्यो भने त्यहाँ जाने गएपछि चाहिँ 10औँ भेहिकल मानौ अथवा 15औँ भेहिकल अथवा 7औँ भेहिकल भने चाहिँ पहिलो भेहिकल बाइक आयो, त्यसपछि 10औँ भेहिकलमा कार आयो भने कारको टाइम नोट गर्ने, त्यसपछिको अर्को 10औँ भेहिकलमा टेम्पो आयो भने टेम्पोको टाइम नोट गर्ने। भने यसरी तिमी सर हामी त टेन्थ भेहिकल लिएको भन्यो भने के भने तिमीहरूमा भएको बायसनेस भएन। टेनमा हाई मुभिङ आयो भने पनि नोट गर्यो तिमीहरूले, स्लो मुभिङ आयो पनि नोट गर्यो भने यसरी हामीले चाहिँ स्याम्पलिङ गर्ने बेला यो बायसनेस घटाउन एकदमै जरुरी छ भनेर यसरी हामीले चाहिँ अघि टेन्थ भेहिकल मैले सुन्न खोजेको पार्ट पनि 10th vehicle, 7th vehicle, 15 vehicle गऱ्यौँ कि गरेनौँ भन्ने कुरा नगरे पनि हामीमा दिमागमा कुनै माइन्डसेट थिएन अथवा कुनै किसिमले राम्रै तरिकाले गरेछौँ भने हुन्छ, तर हाम्रो लजिकली के नहुन सक्छ भन्दा बायसनेस घटाउनको लागि एकदमै इफेक्टिभ स्याम्पलिङ हामीले गर्नुपर्छ भन्ने कुरा हामीले सम्झिनु पर्यो पहिलो पार्ट है। अनि पहिलो इकोनोमिकलको कुरा, दोस्रो बायसनेसहरूको कुरा हामीले योमा गऱ्यौँ, ठिक छ है, यो कुरा बुझायो। तेस्रो अघि पनि आएको थियो, एकदमै राम्रो पोइन्ट भनेको थियो, सायद प्रवेशले भनेका होलान्। त्यो बेलामा हामीले के गर्नुपर्छ भन्दा इफेक्टिभ र इफिसियन्ट डाटा कलेक्ट गर्नु भनेको मतलब फर्स्ट कुरा कति डाटा कलेक्ट गर्ने, तिमीहरू गएको ठाउँहरूमाबाट कति डाटा ल्याउने भन्ने कुरा चाहिँ हामीले केमा लिनु पर्यो भन्दा अस्ति हामीले पढेको थियौँ कन्फिडेन्ट इन्टरभल भने कति कन्फिडेन्ट इन्टरभलमा लिने, हाम्रो डाटा यति पर्सेन्ट रिलायबल छ भने कति कन्फिडेन्ट हुन सक्ने हामीले त्योलाई कभर गर्नु पर्यो पहिलो पार्ट। दोस्रो पार्ट त्यसले चाहिँ पपुलेसनलाई कभर गर्नु पर्यो भनेपछि अघि भनेको जस्तो सिआरहरूले क्लासलाई रिप्रेजेन्ट गर्छ, त्यस्तै तिमीले 300वटा अथवा 700वटा डाटा फिल्डबाट ल्याएको डाटाले केलाई रिप्रेजेन्ट गर्नु पऱ्यो भने त्यो ठाउँमा भएको सबै भेहिकललाई रिप्रेजेन्ट गर्नु पर्यो। त्यस्तै घरधुरी सर्वेक्षणमा तिमीले 3% 4% डाटा लिएछौ भने त्यो 3% 4% कुनै एउटा वार्डमा मात्रै लियो भने त्यो के भयो भने सबैलाई कभर गरेन। त्यसपछि नजिक नजिक अलिक डाँडातिर जानु त गाह्रो भएछ, डाँडातिर के जानु भने तिमीहरू डाँडातिर गएनौ, नजिक नजिक चाहिँ सजिलो ठाउँको डाटा लियो भने पनि सबै नगरपालिका अथवा गाउँपालिकाले रिप्रेजेन्ट गर्दैन। भनेपछि हामीले डाटा ल्याउँदा के इन्स्योर गर्नु पऱ्यो भने त्यो डाटाले चाहिँ होल पपुलेसनलाई चाहिँ कभर गर्नु पऱ्यो, होल पपुलेसनलाई, पहिलो पोइन्ट। र इफिसियन्ट र इफेक्टिभ भनेको के हो भन्दा त्यो डाटाबाट हामीले चाहिँ भ्यालिड कन्क्लुजनहरू हामीले ड्र गर्न सक्यौँ। अनि जो मान्छे पहिल्यै बायस छ त्यो मान्छेलाई हामीले डाटा ल्यायौँ भने चाहिँ भ्यालिड कन्क्लुजन ड्र गर्न सक्यौँ। तसर्थ हाम्रो डाटा सफिसियन्ट हुनु पर्यो, statistically significant, Z test, T test, कुन टेस्ट गर्ने हो हामीले त्यो टेस्ट गर्दा स्ट्याटिस्टिकली सिग्निफिकेन्ट हुनुपर्छ र त्यो डाटाबाट हामीले कन्क्लुजनहरू ड्र गर्न सक्यौँ। 100वटा डाटा ल्याए पनि हामी टोटल पपुलेसन 10,000 हो भने पनि हामीले 100बाट 10,000लाई रिप्रेजेन्ट गर्न सक्नु पऱ्यो भने स्याम्पलिङ गर्ने बेलामा हामीले बायसनेस घटाएर गर्नुपर्छ। दोस्रो कुरा नम्बर अफ डाटा सिग्निफिकेन्ट लिनु पर्यो, धेरै कम पनि लिन भएन, धेरै बढी पनि लिन भएन। त्यसपछि आएर हामीले चाहिँ प्रोपर स्ट्याटिस्टिकल टुल यहाँ लेखिरहेको छ, त्यसमा पनि अलिकति फरक छ। स्ट्याटिस्टिक्स भनेको चाहिँ हामीले चौथो सेमेस्टरमा पढ्यौँ, त्यो सबैभन्दा इम्पोर्टेन्ट सब्जेक्ट हुन आउँछ। हामीले कुनै रिसर्च गर्छौँ भने त्यो रिसर्च पनि क्वालिटेटिभ भन्दा पनि क्वान्टिटेटिभ गर्छौँ भने, क्वालिटेटिभ हो भने चाहिँ हाम्रो दिमागमा आएको हामीले कुनै कुरालाई भ्यालिडेट गर्नलाई मात्र गरे भयो, तर हामीले लजिकली कुनै एउटा मानव सेमिनारमा अथवा कुनै वर्कसपमा अथवा कुनै पब्लिकेसनमा हामीले कुनै कुरा लेख्दैछौँ भने त्यसलाई हामीले भ्यालिड गर्नुपर्छ। भ्यालिड गर्नु भनेको मतलब हामीले पहिला पनि पढेको थियौँ, आर स्क्वायर भ्यालु हेरेको थियौँ होला। त्यसपछि हामी बिस्तारै यो सेमेस्टरमा टी टेस्ट भन्ने हेर्छौँ सिम्पल तरिकाले, भने टी टेस्ट चाहिँ सिग्निफिकेन्ट आउनु पऱ्यो भने हामीले बनाएको मोडल अथवा हामीले लिएको डाटाबाट आएको रिजल्ट चाहिँ एकदम एकुरेट हुनु पऱ्यो।
भनेपछि त्यो 100% एकुरेटलाई एकुरेट भन्ने छैन। हामीले 95% कन्फिडेन्स इन्टरभलमा हो भने 95मा पर्नु पऱ्यो, 90मा हो भने 90मा पर्नु। यसरी हामीले चाहिँ प्रोपर स्ट्याटिस्टिकल टुलबाट नम्बर अफ स्याम्पल निकाल्नु पऱ्यो। त्योबाट आएको डाटाहरू चाहिँ ठिक छ कि छैन अथवा डाटाबाट बनेको मोडलहरू ठिक छ कि छैन भनेर डिफ्रेन्ट स्ट्याटिस्टिकल चेकहरू गर्नु पऱ्यो भन्ने कुरा हामीले सिम्पल बुझ्नु पऱ्यो। त्यसपछि अब आएर हामीले अघि भनेको जस्तो तिमीहरूले अघिको पार्टमा के गरेर हिँड्छौ भन्दा 10 भेहिकल 15 भेहिकल गरेर हिँड्छौ। तर फेरि पनि अब के कुरा आयो भन्दा तिमीले 10 गर्ने बेलामा पनि सधैँ बाइक मात्रै पऱ्यो अथवा कार मात्रै पऱ्यो, तर हाम्रो ठाउँमा चाहिँ बसहरूको सङ्ख्या पनि बढी छ, टेम्पोको सङ्ख्या पनि बढी छ भने चाहिँ बाइक र कारबाट एभरेज स्पिड निकाल्दा चाहिँ हायर साइडमा आउँछ होला। तर त्यो ठाउँमा टेम्पो, कार, के अरे बस, माइक्रो सबैको प्रोपोर्सनल निकाल्ने, प्रोपोर्सनल निकालेपछि बल्ल एभरेज स्पिड गर्नुपर्छ भन्ने कुरा हाम्रो दिमागमा आउँछ। त्यसले गर्दा कुन टाइपको स्याम्पलिङ गर्ने भन्ने हामी डिटेलमा पढ्छौँ भने कुन टाइपको स्याम्पलिङ गर्ने भन्ने पनि हामीले धेरै कुरा थाहा पाउनुपर्छ। तसर्थ स्याम्पलिङको कुराहरूमा यिनी कुरा आएर मेजर इस्यु लास्टमा भनेको जस्तो कति लिने स्याम्पल र कुन पपुलेसनलाई हामीले कभर गर्ने, बाइकलाई मात्रै लिने कि अघि भने जस्तो कारलाई मात्रै लिने कि सबै त्यहाँ भएको सबै type of vehicle, bike, car, even cycle सबैलाई हामीले लिने भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। यसरी हामीले स्याम्पलिङ भन्ने कुरा बुझ्नु पऱ्यो। सबैलाई कभर गर्न सकिँदैन पपुलेसन, त्यसले गर्दा नम्बर थोरैलाई हामीले डाटा लिन्छौँ जसलाई हामीले स्याम्पल भन्छौँ। स्याम्पल लिनुको रिजन भनेको टाइम, इकोनोमिकदेखि लिएर धेरै कुराहरूको कन्स्ट्रेन्ट हुन्छ। के इन्स्योर गर्नु पऱ्यो भन्दा बायसनेस, हाम्रो दिमागमा भएको कुनै कुरालाई भ्यालिड गर्ने तरिकाले गर्न भएन। हामी एकदमै न्युट्रल बसेर हामीले कुनै जस्तै हामी कुनै एउटा चुनाव गर्दैछौँ भने चुनावको लिड गर्ने चेयरम्यान कस्तो हुन्छ भन्दा कुनै पनि पार्टीसँग आबद्ध नभएको अथवा न्युट्रल टाइपको हामीले भनिरहेका हुन्छौँ। तसर्थ हामीले त्यो कुरा यसमा पनि लागू गर्नुपर्छ, बायसनेस हुन भएन। होल पपुलेसनलाई रिप्रेजेन्ट गर्न सक्नु पर्यो र त्यहाँबाट भ्यालिड कन्क्लुजन ड्र गर्नु पर्यो सकेसम्म, र सकेसम्म लेस कस्टमा। है, कस्ट घटाउनको लागि हामी क्वालिटीमा कम्प्रोमाइज गर्न भएन, तर सकेसम्म पनि कस्ट पनि हामीले रिडक्सन गर्नु पर्यो भन्ने कुरा हो। त्यसपछि स्ट्याटिस्टिकल डिफ्रेन्ट टुलहरू युज गरेर हामीले स्याम्पलहरूलाई डिजाइन गर्छौँ। त्यो भनेको कतिवटा स्याम्पल लिने, कुन टाइममा स्याम्पल लिने, बिहान पिक आवरमा लिने कि दिउँसोमा लिने कि बेलुकामा लिने भन्ने कुरा डिफाइन गर्छौँ। कुन मेथडबाट लिने, हामीले ऱ्यान्डम स्याम्पलिङ गर्ने हो कि प्रोबाबिलिटी बेस्ड स्याम्पलिङ गर्ने हो कि नन प्रोबाबिलिटी बेस्ड स्याम्पलिङ गर्ने भन्ने कुरा गर्छौँ। यसरी हामीले स्याम्पलिङहरूको बारेमा डिजाइन यसरी अगाडि बढ्छौँ। यो दोस्रो पार्ट। त्यसपछि अब हामी आउँछौँ दुईटा टर्म, प्रोबाबिलिटी स्याम्पलिङ र नन प्रोबाबिलिटी स्याम्पलिङ भने यो भनेको दुईटा कस्तो पार्ट भन्दा नामैले भनेको छ प्रोबाबिलिटी र नन प्रोबाबिलिटी। तसर्थ हामीले के बुझ्नु पर्यो भन्दा प्रोबाबिलिटी र नन प्रोबाबिलिटीमा डिफ्रेन्स हेर्दै जाउँ। भनेपछि अब हामीलाई जस्तै के लाग्यो भन्दा हामीले कुनै एउटा सर्वे गर्दैछौँ, सर्वे गर्ने बेलामा क्लासमा भएको 48 जना सबैले चाहिँ चान्स पाउँछन्। सरले क्वेसन जस्तै अहिले मैले कन्टेक्समा चाहिँ सरले सधैँ क्वेसन सोध्ने बेलामा चाहिँ के गर्नुहुन्छ भन्दा अनि सबैलाई ऱ्यान्डमली सोध्नुहुन्छ। 18 जना छौ, 18 जनाबाट जसको पनि पाला आउन सक्छ भने चाहिँ त्यो प्रोबाबिलिटी भयो। तर मैले गर्ने बेलामा होइन, म त उता कर्णाली प्रदेशको मान्छे, कर्णाली प्रदेशको भएपछि म कर्णाली प्रदेशकावालालाई अथवा भनौँ सुदूरपश्चिमवालालाई मात्रै सोध्छु भन्यो भने चाहिँ त्योमा त बागमती प्रदेश, गण्डकी प्रदेश लगायत अरू प्रदेशको त चान्स रहन्छ। यसरी हामीले चाहिँ जुनमा सबैले जुन टोटल पपुलेसनलाई चाहिँ हामीले सिलेक्ट गर्ने चान्स हुन्छ त्यसलाई हामीले प्रोबाबिलिटी बेस्ड स्याम्पलिङ भन्छौँ। जसमा सबैको चान्स भयो भने क्वेसन सोध्ने र डाटा पिक गर्ने चान्स सबैको चान्स हुँदैछ भने नन प्रोबाबिलिटीमा के गर्छ भन्दा जुनलाई सजिलो हुन्छ। जस्तो अहिलेको केसमा हामीले पनि तिमीलाई केही सोद्धा ल बोल त भनेर तिमीलाई भलुन्टियरली जसलाई मन लाग्छ बोल, मैले कुनै एउटा क्वेसन सोधेँ तिमीलाई जसलाई सक्छौ बोल भनेर छोड्यो भने त्यो बेला कोही मान्छे त बोल्दै बोल्दैन। अनि मैले यो सेमेस्टरभरि पढाएँ यसरी नै भलुन्टियरली ल तिमीलाई बोल त यो क्वेसनको बारेमा भन्यो भने केही मान्छे त कहिल्यै पनि बोल्दैन भने चाहिँ योमा पनि सबै सिलेक्ट हुने प्रोबाबिलिटी भएन। तसर्थ प्रोबाबिलिटी बेस्ड स्याम्पलिङमा चाहिँ भएभरको टोटल पपुलेसनहरू सिलेक्ट हुने चान्स हुन्छ भने नन प्रोबाबिलिटी बेस्ड स्याम्पलिङमा चाहिँ कुनै एउटा हामीले भनेको जस्तो कुनै एउटा मेजर क्राइटेरिया हुँदैन, हामीले ऱ्यान्डमली अथवा एकदमै बिना क्राइटेरिया हामीले अगाडि बढ्छौँ, जसले गर्दा सबैलाई चाहिँ इन्क्लुड गर्न सकिँदैन। अनि यो बेलामा चाहिँ कोही नबोल्ने मान्छेहरू के हुन्छन् भन्दा उनीहरू बोल्दैनन् र बोल्ने मान्छे बोलिरहेछन् भने चाहिँ यसरी हामीले नन प्रोबाबिलिटी बेस्ड स्याम्पलिङहरू गर्छौँ, दुईवटा टर्म। र हाम्रो किताबमा भनेको प्रोबाबिलिटी अथवा हाम्रो सिलेबसमा भनेको प्रोबाबिलिटी बेस्ड स्याम्पलिङको डिटेल जान्नुपर्छ, तर नन प्रोबाबिलिटी पनि सम्झ्यौँ।
किन भन्दा यो अनि हाम्रो चाहिँ नन क्वान्टिटेटिभ अथवा क्वालिटेटिभ रिसर्च भनेको थ्योरीमा चाहिँ हामीलाई लागेको कुराहरूलाई चाहिँ कुनै कुरा एक्सप्लोर गर्नु पर्यो। जस्तै सिम्पल चाहिँ हाम्रो वडामा चाहिँ अहिले कोरोनाले गर्दा कति मान्छेहरू चाहिँ अब पब्लिक ट्रान्सपोर्टेसन छोडेर हिँडेर जाँदै हुनुहुन्छ अथवा कति मान्छेहरू पब्लिक ट्रान्सपोर्टेसन छोडेर साइकल किन्दै हुनुहुन्छ भनेर यसो दुई चारजना मान्छेहरूको वडा अध्यक्ष अथवा मेन मेन मान्छेहरूको भ्यू मात्रै बुझ्न छ भने हामीले नन प्रोबाबिलिटी बेस्ड स्याम्पलिङ गर्छौँ। तर होइन, हामी चाहिँ ओभरअल वडाकै हामी सबै मान्छेलाई रिप्रेजेन्ट गरेर कति पर्सेन्ट मान्छेहरूले चाहिँ साइकलतिर जानुभयो होला अथवा आफ्नो प्राइभेट भेहिकल किन्न लाग्नु होला पब्लिक ट्रान्सपोर्ट छोडेर भन्ने जान्छौँ भने चाहिँ त्यो क्वान्टिटेटिभ रिसर्च भयो। यसमा चाहिँ हामीले प्रोबाबिलिटी बेस्ड स्याम्पलिङ गर्छौँ। भने दुइटाको डिफ्रेन्स, प्रोबाबिलिटी बेस्ड स्याम्पलिङमा हरेक हामीले टोटल पपुलेसनकै चान्स हुन्छ सिलेक्ट गर्ने भने नन प्रोबाबिलिटी बेस्ड स्याम्पलिङमा चाहिँ टोटल पपुलेसनको हुँदैन, त्यहाँ सम सर्ट अफ बायसनेस भएको हुन्छ। त्यो चाहिँ हामीले सम्झिनु पर्यो। कस्तो कस्तो छन् हामी फेरि डिटेलमा आउँछौँ। प्रोबाबिलिटी बेस्ड स्याम्पलिङ
सर त्यो क्लासमा डिभाइड गर्ने हो नन प्रोबेबिलिटी स्याम्पलिङ भनेको त्यो स्ट्रेटिफाइड स्याम्पलिङ मेथड भन्ने हुन्छ नि एउटा।
हजुर है, स्ट्राटिफाइड सबै भनेको चाहिँ प्रोबाबिलिटी बेस्ड, नन प्रोबाबिलिटी भनेको चाहिँ हामी के अहिले आउँछौँ। तसर्थ प्रोबाबिलिटी भनेको स्ट्राटिफाइड भन अथवा ऱ्यान्डम स्याम्पलिङ भन अथवा हामीले भनेको चाहिँ क्लस्टर बेस्ड स्याम्पलिङ भन, यो सबै probability based sampling. Non probability based sampling भनेको कसैलाई सजिलो लाग्यो र घर नजिकको कोही दुई चारजना मान्छेलाई सोधेर डाटा लिउँ भन्ने जस्तो लाग्यो भने चाहिँ तिमी त्यो चाहिँ नन प्रोबाबिलिटी भने चाहिँ को मान्छे भयो भन्दा पुरै वडालाई कभर गरेर नगरपालिकाको अफिस जहाँ छ त्यो नजिकका केही मान्छेहरूलाई सोध्यौँ भने त्यो चाहिँ नन प्रोबाबिलिटी, जसमा चाहिँ टाढा टाढाका वार्डहरूको रिप्रेजेन्टेसन हुने पार्ट भयो भने। तसर्थ नन प्रोबाबिलिटी भनेको चाहिँ कुनै क्राइटेरिया हुँदैन, सबै मान्छे सेलेक्ट हुने चान्स पनि हुँदैन। योमा चाहिँ हामीले अलिकति हाम्रो तरिकाले अगाडि बढ्छौँ र सजिलो हुन्छ। नजिक जो छ जसलाई सोध्न सजिलो हुन्छ, जसलाई एन्सर दिन सजिलो मान्छ उसले दिन्छ। तसर्थ योमा चाहिँ रिस्क बढी छ के को भन्दा बायस हुनेको। अघि भनेको थियो हामीले, तिमीलाई मन लाग्यो भने स्पिड बढी देखाउनु पर्यो भने यसो गयो चार पाँचवटाको गाडी लिएर आउने टाइपको, यसरी योमा रिस्क बढी हुन्छ भन्ने कुरा हामीले सम्झिनु पर्यो। र इम्पोर्टेन्ट कहाँ छ भन्दा जस्तै कुनै हामीले इन्जिनियरिङ अथवा टेक्निकल पार्ट भन्दा पनि कुनै नन टेक्निकल पार्टहरूले जस्तै वडा अध्यक्षहरूले चाहिँ अनि हामीले के गर्ने त, कतातिर उ गर्ने, कतातिरको बाटो बनाउने भनेर केही मान्छेलाई सोध्ने बेला उनीहरूले चाहिँ के हुनसक्छ बायस भएर भन्दा आफ्नो कार्यकर्ताहरूलाई सोध्नु होला भनेपछि उहाँको कार्यकर्ताहरूसँग मात्रै पुग्यो नि त, उनीहरूको कार्यकर्ताहरूले त आफ्नो घर अगाडिको बाटो भन्छन्, तर त्यो वडामा भएको सबै रिप्रेजेन्टेटिभ मान्छेसँग पुगेन भने चाहिँ यसलाई चाहिँ हामीले नन प्रोबाबिलिटी स्याम्पलिङ भन्छौँ। यसका पनि तिन चारवटा टाइप छन्, अब हामी त्यो हेर्छौँ। ल अब अघि तिमीले पनि भनिरहेको चाहिँ स्ट्राटिफाइड भन्ने टर्म अब यहाँ आउँछ है। अब यो भनेको हामीले बनाएको अथवा हामीले प्रिपेयर गरेको नोटमा चाहिँ हामीले प्रायः तिनवटा स्याम्पलिङहरू पढेका हुन्छौँ। तर रिसेन्टली चाहिँ हामी जहिले पनि आफूलाई पनि अपडेट गर्नुपर्छ, स्टुडेन्टले मात्र होइन टिचरले पनि आफूलाई अपडेट गर्नुपर्छ भनेर यो चाहिँ तल हामीले सोर्स पनि दिएको छौँ, यो हामीले प्रोभाइड गर्छौँ। यो सोर्सबाट लिएको भने चाहिँ सेप्टेम्बर 19, 2019मा पब्लिस भएको हाम्रो यो त्यो आर्टिकल अथवा कुनै पार्ट, जसमा चाहिँ तर रिभाइज भनेको चाहिँ आजभन्दा करिब करिब 8 दिन अगाडि भएको भने अक्टोबर 2मा रिभाइज भएको लिएको। चाहिँ हामीले कुनै पनि स्टडी गर्दैछौँ भने चाहिँ अस्तिको तिमीहरूले दिएको एसाइनमेन्टमा पनि के देख्यौँ भन्दा डाटा पुरानो छ, कसैले 2015को डाटा लिएको छौँ, तर त्यो डाटालाई सकेसम्म हामीले लेटेस्ट डाटा खोज्नु पर्यो। त्यही कुरा यहाँ हामी टिचरहरूमा अथवा हामी इन्स्ट्रक्टरहरूमा पनि लागु हुन्छ। चाहिँ हामीले पढाउने होला अथवा मैले दिने नोटहरूमा पनि पुरानो कुराहरू होला, किनभने हामीले नोट पहिल्यै बनाएको होला अघिल्लो वर्ष। तर अहिले हेर्छौँ भने चाहिँ सेप्टेम्बर 19को 2019को र अहिले आएर चाहिँ अक्टोबर 2 भने चाहिँ रिसेन्टलीको चाहिँ हामीले आज जुन पढ्दैछौँ रिसेन्टली पब्लिसवाला टाइपले स्याम्पललाई डिफाइन भएको पढ्दैछौँ। भने चाहिँ हामी जेललाई पनि अपडेट गर्नुपर्छ, स्टुडेन्ट मात्रै नभएर हामी टिचरले पनि अपडेट गर्नुपर्छ भन्ने पार्ट भयो। अब अघिको पार्टमा हेरौँ, एकदमै राम्रो तरिकाले रिप्रेजेन्ट गरेको छ, त्यही भएर यो चित्र भनेको अघि यही सोर्सबाट लिएको फिगर हो है। भनेपछि पहिलो पार्टमा जाउँ हामी, सिम्पल ऱ्यान्डम स्याम्पल। भनेपछि यसले के भन्यो भन्दा यहाँ हेर्छौँ भने हामी जान्छौँ तिमीहरूले गरेको स्टाइल सिम्पल तरिकाले गयौ, तिमीहरूमा दिमागमा केही बायसनेस छैन, तिमीहरूले ऱ्यान्डम स्याम्पल पिक गर्यो, 1 घन्टाको ड्युरेसनमा ल्याऊ अथवा 1.5 घन्टाको ड्युरेसनमा ल्याऊ, जुन तिमीहरूले गरेको स्पट स्पिडलाई नै हामी ल्याउँ। स्पट स्पिडको लागि तिमीहरूले गयो, तिमीहरूले सुरुमा एउटा गाडी आयो, तिमीहरूले दुईवटा नोट गरेछौ भने दुईवटा लाइन ड्र गर्यो भने गाडी ठ्याक्कै इन्ट्री पोइन्टमा आयो भने तिमीले त्यो गाडीलाई हेऱ्यौ, एक्जिट पोइन्टमा गयो भने त्यसको गाडीको टाइम नोट गर्यौ, टाइम नोट गरेपछि अनि एकछिन तिमीले रेस्ट गर्यौ अथवा त्यसपछि अर्को भेहिकल ल्याऊ, अर्को भेहिकल लिने बेलामा के गर्नु, थर्ड भेहिकल लिएछ भने तिमीले यसको टाइम नोट गर्यौ, first vehicle, second vehicle, third vehicle तिमीले के गर्यौ त्यसको फेरि इन्ट्री पोइन्टबाट एक्जिट पोइन्टको टाइम नोट गर्यौ भने तिमीले फेरि अर्को भेहिकल ल्याऊ।
त्यसपछि अब फेरि आउँछ भने त्यसपछि तिमीले त्यसको टाइम नोट गर्यौ, अब चाहिँ तिमीले फोर्थ भेहिकल ल्याऊ भने 1 2 3 हामी थर्ड भेहिकल, हामीले अहिले चाहिँ फोर्थ भेहिकल, अघि थर्ड भेहिकल लिएको थियौँ, अहिले फोर्थ भेहिकल ल्याऊ। त्यसपछि आएर होइन त्यसपछि टेम्पो आइहाल्यो अथवा कुनै आइहाल्यो भने हामीले त्यसपछि आउने नै भेहिकल ल्याउँ, त्यसपछि सेकेन्ड भेहिकल ल्याउँ। यसरी हामीले चाहिँ यहाँ हेर्छौँ भने तिमीले ऱ्यान्डमली नै गर्यौ, तिमीले कुनै चाहिँ अघि भने जस्तो मोटरसाइकल मोटरसाइकल मात्र लिन्छु अथवा टेम्पो टेम्पो मात्र लिन्छु भने छैनौ, तर एकदमै सिम्पल तरिकाले तिम्रो दिमागमा आएको ऱ्यान्डमली तिमीलाई जुन आयो, जुनलाई लिन मन लाग्यो तिमीले त्यसलाई लियौ, कुनै बायस नगरेर भयो भने त्यसलाई चाहिँ हामीले के भन्छ सिम्पल ऱ्यान्डम स्याम्पलिङ। यसमा चाहिँ अरू कुनै कुरा आउँदैन, जस्ट ऱ्यान्डम तरिकाले हामी अगाडि बढ्छौँ भने चाहिँ सिम्पल ऱ्यान्डम स्याम्पलिङ भनेको त्यो स्याम्पलिङ जुन अघि भनेअनुसार तिमीले स्पट स्पिड मेजरमेन्टमा गरेको, साइडमा गयो भेहिकलको एउटा भेहिकलको टाइम नोट गर्यो, त्यसपछि अर्को भेहिकल त्यो कहिले सेकेन्डमा आएको भेहिकल होला, कहिले थर्डमा आएको भेहिकल होला, कहिले फोर्थमा आएको अथवा कहिले फिफ्थमा आएको भेहिकल, जुनसुकै आए पनि तिमीले एकदमै सिम्पल पाराले कुनै सिस्टमेटिक नबनाएर जस्ट ऱ्यान्डमली गऱ्यौ भने त्यसलाई हामीले के भन्छ सिम्पल ऱ्यान्डम स्याम्पल, पहिलो टर्म हामीले पढेको होला। अब योभन्दा अझ अलिक सिस्टमेटिक जानु पऱ्यो भने हामीले के गर्छौँ भन्दा अघि भनेको जस्तो एउटा भेहिकल नोट गऱ्यौँ, एउटा भेहिकल नोट गरेपछि हामीले सधैँ हामीले स्टडी पिरियडभरि 1 घन्टाभरि अथवा 2 घन्टाभरि नै हामीले के गर्ने सोच्यौँ भन्दा थर्ड भेहिकल जुन आउँछ त्यो थर्ड भेहिकल भनेको फेरि कस्तो हो भन्दा तिमीहरूले डाटा नोट गरेपछि आउने तेस्रो भेहिकल, किन भन्दा तिमीले डाटा नोट गर्ने बेलामा त्यही एउटा भेहिकल सँगसँगै त अरू 2 3वटा 4 5वटा भेहिकल जाला, कतिवटा गयो भनेर हेर्ने कि टाइम नोट गर्ने भन्ने टेन्सन हुन्छ नि। तसर्थ यो भनेको सिस्टमेटिक स्याम्पल भनेको तिमीले एउटा भेहिकल नोट गर्यौ, त्यसको टाइम नोट गर्यौ, स्टार्ट पोइन्टबाट इन्ट्री पोइन्टमा जान मानव 1.38 सेकेन्ड लाग्यो अरे, त्यो टाइम नोट गर्यौ, नोट गरेपछि अब आउने तेस्रो भेहिकल नोट गर्ने तरिकाले भनेपछि योमा गर्यौ, त्यसपछि आएर अनि नोट गरिसकेपछि एउटा भेहिकल गयो, दोस्रो भेहिकल गयो, थर्ड भेहिकल तिमीले नोट गर्यौ, त्यसको पनि टाइम नोट गर्यौ, फेरि त्यसपछिको थर्ड भेहिकल, त्यसपछिको थर्ड भेहिकल, त्यसपछिको थर्ड भेहिकल हामीले के गर्यौँ भन्दा नोट गर्यौँ। यसरी हामीले अघिको ऱ्यान्डमलाई अझ बढी सिस्टमेटिक बनायौँ। भनेपछि यो ऱ्यान्डम गर्ने बेला कहिले कहिले तिमीले चाहँदा नचाहँदा पनि बायसनेस आएको छ भने पनि के गर्यो भन्दा कसरी भन्दा सर कुनै बेलामा थर्डले, कुनै बेलामा फोर्थले, कुनै बेलामा सेकेन्डले भन्यो भने सरले त होइन तिमीलाई त्यही डाटा निकाल्न मन लाग्थ्यो होला र पो लियो होला भनेर क्वेसन गर्न सक्नुहुन्छ। तर जब हामी सिस्टमेटिक स्याम्पलिङ गर्छौँ त्यो बेला के भन्न सक्छौँ भन्दा सर मैले 2 घन्टा पिरियडभरि आफ्नो डिरेक्सनबाट गएको चाहिँ भेहिकलको टाइम नोट गरेँ, त्यसपछि आउने हरेक थर्ड भेहिकलको टाइम नोट गरेको छु, चाहे त्यो बाइक होस्, चाहे त्यो कार होस्, चाहे त्यो टेम्पो होस् भनेर चाहिँ हामीले यसलाई चाहिँ सिस्टमेटिक स्याम्पलिङ भन्ने गरेका पाउँछौँ। बुझ्यो होइन दुईवटा पार्ट। र मैले अथवा तिमीलाई जुन ऊ दिन्छु, नोट दिन्छु अथवा कुनै पार्टमा यो स्लाइड पनि पाइहाल्छौ, त्योमा चाहिँ कतै कतै के पाइन्छ भन्दा सिम्पल ऱ्यान्डम स्याम्पलिङ र सिस्टमेटिक स्याम्पलिङलाई मर्ज गरेर चाहिँ सिम्पल ऱ्यान्डम स्याम्पलिङ भनेको पनि पाइन्छ कतै कतै। भने यसलाई अहिले डिटेलमा गयो भने सिम्पल ऱ्यान्डम त्यसपछि सिस्टमेटिक भन्ने दुईवटा पार्ट देख्यौँ। कतैले अलि पुराना आर्टिकलहरूले के गरेको पाइन्छ दुईटालाई मर्ज गर्ने, सिम्पल ऱ्यान्डम भनोस् अथवा सिस्टमेटिक भनोस्, त्यसको नाम भनेको चाहिँ सिम्पल ऱ्यान्डम स्याम्पलिङ हो भनेर कतै राखेको पाइन्छ।
सर त्यस्तोलाई मल्टी स्टेज भन्दैन र सर?
कस्तो भन्यो?
मल्टी स्टेज स्याम्पलिङ भन्छ नि एउटा के?
होइन, अहिले हामीले चाहिँ यो उसलाई ट्रान्सपोर्टेसन बेस भएकोलाई चाहिँ यसलाई चाहिँ हामीले यसलाई सिम्पल र स्ट्राटिफाइडमै के अरे सिम्पल र सिस्टमेटिकमै ल्याउँ। अब त्यसलाई चाहिँ तलको दुईवटा पार्टमा हामी तिमीले भनेको पार्टलाई दुईवटा स्ट्राटिफाइड र क्लस्टरमा डिफाइन गर्न खोज्छु है। यो टर्म डिफ्रेन्ट होला नि, तर हामीले युज गर्ने टर्म। तेस्रोमा जाउँ। त्यसपछि अब अघिकै पार्टमा कस्तो भयो भन्दा तिमीले 1 घन्टामा डाटा ल्याऊ, डाटामा रियल पपुलेसनमा के रहेछ भन्दा बाइकको 60% डाटा रहेछ। रियल तिमीले 2 घन्टामा टोटल आउने भेहिकलको तिमीले भिडियोग्राफीबाट काउन्ट गर्ने हो अरे। त्यो गर्ने बेला के देख्यो भन्दा बाइकको 60% डाटा बाइकको हुने रहेछ टोटल भेहिकल पपुलेसनको। त्यसपछि आएर 20% डाटा हाम्रो के को रहेछ भन्दा कार, जिप, भ्यानहरूको रहेछ। 10% स्याम्पल हाम्रो के को रहेछ भन्दा त्यसपछि कहाँनिर बसहरूको रहेछ। र त्यसपछि आएर 5% स्याम्पल माइक्रो बस र 5% स्याम्पल टेम्पोको रहेछ। अनि यसरी हाम्रो 5 टाइपको भेहिकल रहेछ हाम्रो त्यो साइटमा स्पट स्पिड मेजरमेन्ट गर्न गएको ठाउँमा 5 टाइपको स्याम्पल रहेछ। र तिमीले सिस्टमेटिक स्याम्पल गरेर ल्याएको डाटामा के देखियो भन्दा बाइक चाहिँ स्याम्पल, बाइकको स्याम्पल 90% बाइक स्याम्पल, त्यसपछि आएर 8% चाहिँ हाम्रो चाहिँ कारको स्याम्पल र 2% मात्रै बस, कार, टेम्पोको स्याम्पल आयो। यसरी हेर्दा चाहिँ तिम्रो एभरेज स्पिड गर्ने बेलामा के देखिने भन्दा सिम्पल तरिकाले एभरेज स्पिड गऱ्यो भने त तिम्रो चाहिँ टोटलमा 60% मात्र बाइकको प्रोपोर्सनल थियो, तर हाम्रोमा 90% स्याम्पलमा बाइकको प्रोपोर्सनल भयो भने चाहिँ रियल साइडमा भएको एभरेज स्पिड भन्दा चाहिँ यहाँ एभरेज स्पिड बढी आउने भयो। किन बढी आउने भन्दा माइक्रो, त्यसपछि आएर बस, त्यसपछि टेम्पोको त स्पिड कम्पेरिटिभली बाइक र कारभन्दा कम आउँछ। तर त्यो स्याम्पल जम्मा 2% छ भने त यसले चाहिँ स्पिडमा चाहिँ एकदमै ड्रास्टिकली चेन्ज गर्यो। भनेपछि रियलको स्पिडभन्दा हामीले लिएको स्याम्पलको स्पिड के भयो भन्दा बढी हाइयर साइडमा आयो। तसर्थ त्यो बेलामा हामीले के गर्नु पर्यो भन्दा स्ट्राटिफाइड स्याम्पलिङ भने स्टाटा भनेको लेयरमा छुट्याउनु पर्यो। पहिलो पार्ट हामीले के छुट्याउनु पर्यो भन्दा पहिला त्योबाट भिडियोग्राफी सर्वे गरिरहेको छ भने त्यहाँबाट बाइक हाम्रो यति प्रोपोर्सनेट छ भने चाहिँ बाइकको प्रोपोर्सनल हामीले डिफाइन गऱ्यौँ। त्यसपछि कारको प्रोपोर्सनल हामीले डिफाइन गऱ्यौँ, बसको प्रोपोर्सनल डिफाइन गऱ्यौँ, माइक्रो बस र टेम्पोको प्रोपोर्सनल हामीले डिफाइन गऱ्यौँ। भनेपछि अब तिमीहरू 5जना साथीहरूले के गर्नु पर्यो भन्दा एउटाले बाइकको हामीले स्याम्पल लिनु पर्यो। बाइकमा तिमीले अघिको जस्तो बाइकमा अब फेरि ऱ्यान्डम गर्नु पर्यो। बाइकमा पनि तिमीले bike every third bike, every second bike भनेर तिमीले बाइकमा ऱ्यान्डम गर्न पायो। अर्कोले के गर्छ भन्दा कारमा ऱ्यान्डम गर्छ, अर्कोले बसमा ऱ्यान्डम गर्छ, अर्कोले चाहिँ टेम्पोमा ऱ्यान्डम गर्छ। त्यो यसरी हामीले चाहिँ पहिला स्टाटा छुट्याउने, टाइप छुट्याउने भयो। टाइप छुट्याएपछि हामीले के गर्ने भन्दा त्यो टाइपमा फेरि ऱ्यान्डम गर्नु पर्यो। भनेपछि बसमा चाहिँ बाइकमा चाहिँ धेरै नम्बर छ, त्यसले गर्दा एउटाले पहिलो बाइक त्यसपछि आउने चाहिँ पाँचौँ बाइक लिन्छ होला। त्यसपछि अनि कारमा चाहिँ अर्कोले के गर्छ भन्दा कार अलि कम आउँछ, त्यसले गर्दा एउटा कारको टाइम नोट गरेपछि अर्को चौथो कारको उसले टाइम नोट गर्छ होला। बसको केसमा के गर्छ होला भन्दा उसले चाहिँ एउटा बस नोट गर्छ, त्यसपछि आउने दोस्रो बस नोट गर्छ होला। टेम्पो एकदमै कम आउँछ भने हामीले के गर्छ, टेम्पोको नम्बर इन्टु हरेक टेम्पोलाई उसले नोट गर्छ होला। यसरी हामीले पहिला के गर्छौँ भन्दा लेयर अथवा हामीले मोड अथवा प्रोपोर्सनल छुट्याउँछौँ, त्यो भित्रमा ऱ्यान्डम स्याम्पलिङ गर्छौँ। लास्टमा फाइनल एभरेज स्पिड भनेको के हुने भन्दा हाम्रोबाट आएको बाइकको एभरेज स्पिड इन्टु हामीले अघि भनेको चाहिँ बाइकको प्रोपोर्सनल प्लस हाम्रोबाट आएको चाहिँ कारको sample speed average speed into कारको प्रोपोर्सनल। यसरी हामीले चाहिँ स्टाटामा छुट्याएर स्टाटाको के गर्नुपर्छ भन्दा यसरी हामीले चाहिँ ऱ्यान्डमबाट अलिकति एडभान्स कन्ट्रीमा जानुपर्छ, जसलाई चाहिँ हामीले स्ट्राटिफाइड स्याम्पलिङ भन्छौँ। र नेपालको लागि एउटा यो one of the most important sampling हो। किन भन्छ भने किताबहरूमा सबैमा ऱ्यान्डम स्याम्पलिङ रिकमेन्ड गर्छ। किन भन्दा डेभलप कन्ट्रीहरू जसमा चाहिँ होमोजिनियस ट्राफिक भन्छौँ त्योमा चाहिँ कारको सङ्ख्या बढी हुन्छ। तसर्थ हामीले के गर्न सक्छौँ भन्दा त्यो बेला कारको स्पिड भयो भने दुई थोरै मात्रै बस होला, थोरै मात्रै बाइकहरू होला भनेपछि जस्टिफाई गर्यो। तर नेपाल इन्डिया जस्तो देशमा जसमा हेट्रोजिनियस ट्राफिक छ त्यसमा हामीले पिसियु भन्ने टर्म युज गरिरहेको छौँ, जसमा चाहिँ कार बाइक डिफ्रेन्ट टाइप अनि कार, त्यसपछि आएर जिप, त्यसपछि ट्याक्सी, त्यसपछि मोटरसाइकल, इभन साइकल, त्यसपछि हाम्रो पब्लिक ट्रान्सपोर्टको मोड डिफ्रेन्ट मोड भएको हुनाले हामीले यस्तो देशहरूमा चाहिँ हामीले ऱ्यान्डम स्याम्पलिङ नगरेर स्ट्राटिफाइड स्याम्पलिङ गर्नुपर्छ भन्ने टर्म आउँछ। तसर्थ हामीले सिम्पल ऱ्यान्डम स्याम्पलिङ हामी नेपालमा रिकमेन्ड गर्दैनौँ, यद्यपि धेरैले गरिरहेको पाइन्छ। तेस्रो पार्ट भयो। र चौथोमा हामी जान्छौँ भने चौथो भनेको क्लस्टर। जस्तै हामीले ग्रुप, यसलाई हामीले अर्को पार्टले हेर्छौँ भने ग्रुप छुट्याउने, जस्तै low income people, high income people, त्यसपछि स्टुडेन्टको ग्रुप, त्यसपछि आएर वर्करको ग्रुप भने चाहिँ हामीले कुनै सर्वे गर्दैछौँ ट्रान्सपोर्टेसन, यो सबै हामीले स्याम्पलिङ के को बेसमा पढ्दैछौँ भने ट्रान्सपोर्टेसन बेसमा पढ्दैछौँ। भनेपछि यो अर्को स्याम्पलिङ जसमा चाहिँ हामीले पहिला ग्रुप छुट्याउँछौँ, जस्तै लो इन्कम पिपुलको ग्रुप, हाई इन्कम पिपुलको ग्रुप छुट्याउँछौँ, त्यसपछि आएर वर्करहरूको ट्रिप, त्यसपछि आएर हामीले चाहिँ स्टुडेन्टको ट्रिप, त्यसपछि फ्री जब नभएको मान्छेहरूको ट्रिप। यसरी हामीले एउटा कुनै छुट्टा डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपहरूमा छुट्याउँछौँ र त्यो ग्रुपहरूबाट हामीले के गर्छौँ, स्याम्पलिङ गर्छौँ। कस्तो भने चाहिँ हाम्रो टार्गेट के भयो भन्दा वर्करहरूले चाहिँ कुन टाइम अफ डेमा धेरै ट्रिप गर्नुहुन्छ, 9 बजीदेखि 10 बजे गर्नुहुन्छ कि 8 बजीदेखि 9 बजे गर्नुहुन्छ, त्यो हेर्न खोज्यौँ रे। अथवा होइन हामीले हेर्न खोजेको लो इन्कम पिपुलहरूले चाहिँ कुन मोड अफ ट्रान्सपोर्टेसन युज गर्नुहुन्छ, उनीहरूले आफ्नो घरमा बाइक किनेर बाइकै युज गर्नुहुन्छ कि होइन साइकल युज गरिराख्नु भएको छ कि पब्लिक ट्रान्सपोर्टेसन युज गर्नुभएको छ कि भनेर हामी सबैलाई कभर नगरेर हामीले खोजेको क्लस्टर भनेको लो इन्कम हाई इन्कमवाला ग्रुप होला, त्यस्तै गरेर अघि भनेको चाहिँ वर्क काम गर्ने मान्छे काम नगर्ने मान्छे होला भने हामी सबै टाइपमा नगरेर हामी के गर्छौँ त्यो क्लस्टर, त्यो हाई इन्कम लो इन्कममा पनि फेरि हामी ऱ्यान्डम गर्छौँ। यसरी हामीले चारवटा टाइप अफ स्याम्पलिङ बुझ्नु पर्यो।
यो ट्रान्सपोर्टेसन बेस है, अघि भनेको जस्तो विश्वले भनेको जस्तो अर्को कुनै डिफिनेसनमा अर्को टाइपले डिफाइन गरेको होला भने स्ट्राटिफाइड क्लस्टरको ठाउँमा हामीले अहिलेको लागि इभन अहिले नै हामी भन्छौँ भने यसलाई चाहिँ हामी चोइस बेस्ड मोडलिङ पनि भनिरहेका हुन्छौँ भने डिफ्रेन्ट डिफिनेसनले डिफ्रेन्ट तरिकाले डिफाइन गरेको छ। भनेको लेयर स्याम्पलिङ होला कतै। यसरी हामी चारवटा स्याम्पलिङ हाम्रो दिमागमा राख्नु पऱ्यो। सिम्पल ऱ्यान्डम स्याम्पलिङ पहिलो, त्यसपछि दोस्रो भनेको सिम्पल ऱ्यान्डम स्याम्पलिङको अलिकति एडभान्स भर्सन हो जसलाई हामीले सिस्टमेटिक स्याम्पलिङ भन्छौँ। त्यसपछि तेस्रो भनेको स्ट्राटिफाइड, हाम्रो जस्तो डिफ्रेन्ट टाइप अफ अनि भेहिकल भएको ठाउँमा अथवा डिफ्रेन्ट टाइप अफ पपुलेसन भएको ठाउँहरूमा चाहिँ हामीले चाहिँ पहिला लेयर अथवा डिफ्रेन्ट ग्रुप छुट्याएर त्योमा गर्ने स्ट्राटिफाइड ऱ्यान्डम स्याम्पलिङ। र क्लस्टर भनेको चाहिँ हामी सबैलाई नभएर डिफ्रेन्ट टाइप जस्तो लो इन्कम, हाई इन्कम, त्यसो भएर स्टुडेन्ट, अनि अर्को टाइप युथ, चिल्ड्रेन, अनि त्यसपछि आएर हामी यहाँ मेल फिमेल, अनि यसरी हामीले एउटा क्लस्टर अथवा ग्रुप छुट्याएर गर्छौँ भने क्लस्टर स्याम्पलिङ। यसरी हामीले चारवटा स्याम्पलिङ छ। अनि हामीले कतै कतै यसलाई दुईवटा, पहिलो दुईवटालाई मर्ज गरेर चाहिँ सिम्पल ऱ्यान्डम स्याम्पलिङ, दोस्रो स्ट्राटिफाइड स्याम्पलिङ नै भयो, तेस्रोलाई क्लस्टर अथवा चोइस बेस्ड स्याम्पलिङ पनि भनिरहेको पाउन सक्छौँ। यसरी हामीले तिनवटा वा चारवटा चाहिँ प्रोबाबिलिटी बेस्ड स्याम्पलिङ छ भन्ने चाहिँ हामीले सम्झिनु पर्यो। ठिकै छ अहिले यो चाहिँ फेरि पनि भनेको यो टर्म कुनै एउटामा हेर्छौँ भने अर्को एउटा टर्म भेटिन सक्छ। त्यसले गर्दा यो लिएको भनेको चाहिँ हामीले चाहिँ सोना भन्ने एकजना रिसर्चरले चाहिँ उसले दिएको हिसाबले एकदमै राम्रो र सिस्टमेटिक लागेको हिसाबले हामीले यो युज गरिरहेछौँ। भनेपछि यो बाहेक अर्को डिफिनेसनमा अर्को आर्टिकलमा इन्डियन राइटरको किताबमा एउटा भेटाउला, त्यसपछि आएर हामीले अमेरिकन राइटरकोमा एउटा भेटाउला, अनि यो मात्र नाम फरक होला, मोटामोटी यही हो भन्ने कुरा सम्झिनु पर्यो। ठिक छ, त्यसपछि हामी जाउँ। अब यो पार्ट भनेको चाहिँ हामीले के हो भन्दा हामीले त्यस्तो दिमागमा राख्न दिमागमा भनेको हाम्रो इक्जाम अथवा हाम्रो सिलेबस पोइन्ट अफ डिटेलमा छैन, त्यही पनि यसको बारेमा चाहिँ हामीले पढ्नुपर्छ। अब नन प्रोबाबिलिटी भनेको अघि पनि भनिरहेको छौँ, चान्स कम। एउटा मान्छे पहिलोमा जाउँ हामी कन्भिनियन्स, एउटा मान्छे उसले के गर्छ भने सकेसम्म उसलाई दुःख गर्न नपरोस्, जुन नजिक छ उसको। यहाँ हेर्छौँ भने यो उसको पेरिफेरीमा भएको मान्छेहरूबाट उसले स्याम्पलिङ लिइरहेछ। योमा पाँचवटा स्याम्पलिङ लिनुपर्ने रहेछ, अथवा सिम्पल भन्ने बेला पाँचवटा स्याम्पलिङ लिएको छ उसले। त्यो बेलामा कसरी लिएको छ भने उसको एकदमै नजिक भएको भनेपछि यो एकदमै एसेसिबल भएको, यो अर्को एसेसिबल भएको, उसको एकदमै एसेसिबल भएकोबाट उसले चाहिँ स्याम्पलिङ लिइरहेको छ। अनि कन्भिनियन्स भनेको हामीले के बुझ्नु पर्यो भन्दा मान्छेलाई आफूलाई कन्भिनियन्स, जो रिसर्चर हो उसले चाहिँ आफूलाई सजिलो हुने किसिमले स्याम्पल लिन्छ भने त्यसलाई हामीले चाहिँ कन्भिनियन्स स्याम्पलिङ भन्छौँ। जस्तै ट्रान्सपोर्टेसनकै कुरा गर्छौँ भने पनि ट्रान्सपोर्टेसनमा के हुन्छ भन्दा तिमीले अघि भनेको जस्तो हामी डाटा लिन गयौँ, डाटा लिने बेलामा चाहिँ के देख्न सक्छौँ भन्दा अब पहाडको एकदमै बाटो खतम छ, त्यहाँ माथि माथि गएर माथि माथिका वडामा गएर के ल्याउने डाटा, यहीँ वरपरबाट अलिअलि डाटा ल्याउँ, त्यसो धेरै इम्पोर्टेन्ट पनि होइन हाम्रो लागि, जस्ट डाटा ल्याउनको लागि मात्रै भन्यो भने उसले के गर्ने, जुनमा चाहिँ जुन ठाउँमा ऊ बस्छ त्यो वरपरबाट क्वेसनर लिएर आउँछ, त्यो वरपरबाट अरू किसिमको डाटा लिएर आउँछ भने त्यो चाहिँ हाम्रो कन्भिनियन्स स्याम्पलिङ भयो भने यो नन प्रोबाबिलिटी भयो। किन भन्दा यहाँ टाढामा भएको मान्छेहरूको त चान्सै पाएनन् नि उनीहरूले, भने उसले चाहिँ नजिकको लिन्छ भन्ने यताको त कुनै पनि चान्स भएन भने यसमा चाहिँ सबैको प्रोबाबिलिटी अथवा सबै चाहिँ लिने चान्स नभएको हुनाले यसलाई चाहिँ नन प्रोबाबिलिटी स्याम्पलिङ भन्यो, यो कन्भिनियन्स भयो। त्यसपछि यो दोस्रो भनेको के भन्दा अघि पनि हामीले भनेको थियौँ, जस्तै अहिले केही क्वेसन सोध्यौँ रे मैले भन्यो भने के हुन्छ भन्दा कोही मान्छेहरूको नेचर एउटा एकदमै नबोल्ने टाइपको हुन्छ, कोही मान्छे चाहिँ इन्टरेक्सन गरौँ, रङ होला मतलब भएन सरसँग इन्टरेक्सन गरौँ भन्ने हुन्छ, कसैले होइन सरले गाली गर्नुहुन्छ कि सरले नराम्रो मान्नुहुन्छ कि साथीहरूले एकदमै नराम्रो कोही एन्सर भनेर साथीहरूले हाँस्छन् कि भन्ने डरले कोही मान्छे बोल्दैन होला। भने चाहिँ यो म पनि अब केही समय अगाडि म पनि थिएँ, आफूलाई पनि एन्सर दिन एकदमै डर लाग्ने। यो बेलामा के हुन्छ भन्दा मैले कुनै क्वेसन फ्लोट गरेँ, फ्लोट गरेपछि तिमीहरूमध्ये कसैले बोल्छ भने चाहिँ जो जो एक्टिभ मान्छे छ उनीहरूले बोल्ने भने यहाँ हेर्छ भने नजिकको होस् टाढाको होस् यो मान्छेले बोल्यो, यो मान्छेले बोल्यो, यसरी पाँचजना मान्छे डिफ्रेन्ट मान्छेले बोल्यो। यो बेलामा भलुन्टियरले चाहिँ उनीहरूले बोल्न सक्छन् भने चाहिँ यसलाई भोलिन्टरी रेस्पोन्स स्याम्पलिङ भन्छौँ। अनि यसमा के गर्छ भन्दा रिसर्चरले चाहिँ फ्री छोडिदिन्छ, जो मान्छेले उसलाई भलुन्टियरली सपोर्ट गर्न सक्छ उसले चाहिँ स्याम्पलिङमा हामीलाई चाहिँ सपोर्ट गरेको हुन्छ भन्ने पार्ट चाहिँ दोस्रो स्याम्पलिङ। भने पहिलोमा कन्भिनियन्सको कुरा गऱ्यौँ, दोस्रो पार्टमा हामीले के को कुरा गऱ्यौँ भन्दा भलुन्टरीको स्याम्पलिङको कुरा गऱ्यौँ है, यो दोस्रो कुरा। अब यसलाई अब ट्रान्सपोर्टेसनमा जोडौँ। ट्रान्सपोर्टेसनमा जोड्दा कसरी देखिँदैछ भन्दा जस्तै हामीले आजभोलिको एकदमै कमन मेथड भनेको चाहिँ अनलाइन सर्वे छ।
जस्तै कोभिडवालाकोले चाहिँ हात कतिको धुन्छन् भन्ने कुराहरू, यताउति हाइजिनलाई कतिको इम्पोर्टेन्स दिन्छन् भन्ने कुराहरू सम्बन्धी डिफ्रेन्ट रिसर्चहरू पनि भइरहेको थियो। त्यो रिसर्चहरूमा के गरिन्छ भने अनलाइनमा छोडिन्छ। अनलाइनमा छोडेपछि सबै मान्छेले त भर्दैनन् होला, त त्यही कुरा हामी घर घरमा गएर उहाँहरूलाई नै सोध्यौँ भने उहाँहरूले एन्सर दिन्थ्यो होला। अहिलेको केसमा के भन्दा भलन्टियरली हामी छोड्छौँ, अनलाइनमा लिङ्क हाल्छौँ, सेयर गर्छौँ। सेयर गर्ने बेला जो जो मान्छेहरूलाई चाहिँ भर्न मन लाग्छ उनीहरूले भरिदिने भए, जो जो मान्छेहरूलाई चाहिँ हो यो कति भरिराख्नु भनेर भन्छन् भने त्यो मान्छेले भर्दैन भने यसरी यो अनलाइन सर्वेहरू पनि हाम्रो केमा आउँछ भने भोलिन्टरी रेस्पोन्स स्याम्पलमा आउँछ है। यो चाहिँ हामीले सम्झिनु पर्यो। अब तेस्रोमा जाउँ, प्रोपोसिभ स्याम्पल भन्नेमा। त्यहाँ भने चाहिँ हामीले के भन्दा पर्पोजकै कुरा छ। हामीले पहिलो पार्ट भनेको चाहिँ एकदमै पर्पोजकै कुरा छ। भनेपछि हाम्रो पर्पोज के त, हामी केमा छौँ भन्दा काठमाडौँमा साइक्लिस्टहरूको सेफ्टीहरूको कुरा अथवा डिसेबिलिटी जुन अहिले हामीले टेक्टाइल पेमेन्टहरू आँखा नदेख्ने मान्छेहरूको लागि अथवा दृष्टिविहीन मान्छेहरूको लागि पनि हाम्रो कन्टेक्समा के छ भने टेक्टाइल पेमेन्ट भन्ने राखेको छ। त्यसै व्हिलचेयरवाला मान्छेहरूको लागि ऱ्याम्प ठाउँ ठाउँमा दिन सुरु गरेको छ होला। भनेको हाम्रो टार्गेट भनेको चाहिँ कुनै एउटा पर्पोज छ। हाम्रो पर्पोज भनेको के भन्दा हाम्रो अहिलेको लागि अघि भनेको छ ऱ्याम्प युजर, साइक्लिस्ट अथवा चाहिँ भिजुअली इम्पेयर्ड पर्सन, यस्तो मान्छेहरूको टार्गेट छ भने हामीले के गर्छौँ भन्दा त्यो बेलामा हामीले नै टार्गेट गरेर यो मान्छेलाई सोध्ने भनेपछि यो मान्छेलाई सोध्ने, त्यो मान्छेलाई सोध्ने गरेर गर्छौँ। जस्तै योमा देखिरहेको छ उसले आफ्नो कन्भिनियन्टको हिसाबले होइन कि यो उसको पर्पोजको हिसाबले। दुइटामा फरक के छ भन्दा माथि कन्भिनियन्टको हिसाबले हो भने योमा चाहिँ पर्पोजको हिसाबले। यो बेलामा उसले के गर्न सक्छ भन्दा जहाँबाट डिटेल नलेज ल्याउनु पर्नेछ, जस्तै हामीले कुनै क्राइटेरिया उसले आफै सेट गर्छ। कस्तो मान्छेलाई सोध्छु भन्दा 2 वर्ष जस्तो साइक्लिस्ट अनि सम्बन्धी रिसर्च गरेको मान्छेलाई सोध्छु अथवा 1 वर्ष जस्तो चाहिँ डिसेबल फ्रेन्डलीमा काम गरेको मान्छेलाई सोध्छु भनेर उसले चाहिँ दिमाग एउटा कुनै क्राइटेरिया डेभलप गर्छ। त्यही हिसाबले उसले चाहिँ स्याम्पलिङ पर्पोजिभ स्याम्पलिङ सर्वे गरेर गर्छ। योमा पनि के हुने भन्दा यो मान्छेलाई जसमा चाहिँ मानव उसलाई 1 वर्षको एक्सपिरियन्स छैन अथवा 2 वर्षको एक्सपिरियन्स छैन भने त्यो मान्छेहरू पार्टमा पर्ने भएन। यसरी हामीले पर्पोजिभ स्याम्पलिङ पनि हामीले गर्छौँ। लास्टमा स्नोबल स्याम्पलिङ भन्ने पनि एउटा टर्म छ। यो भनेको सिम्पल भन्दा हामीलाई कति स्याम्पल छ थाहा नै छैन अरे। काठमाडौँमा अब मानव भने दृष्टिविहीन अथवा आँखा नदेख्ने मान्छेहरू सम्बन्धी स्याम्पलिङ गर्न खोज्यौँ, हामीलाई थाहा नै छैन होला। अथवा काठमाडौँमा कलर ब्लाइन्डनेस सम्बन्धी स्याम्पलिङ गर्न खोज्यौँ, किन ट्राफिक लाइटहरूमा चाहिँ हरियो सिग्नललाई रातो, रातोलाई हरियो देख्ने मान्छेहरू पनि हुन सक्छन् भने यसरी हामी चाहिँ कलर ब्लाइन्डनेस सम्बन्धी रिसर्च गर्न खोजेका छौँ भने हामीलाई थाहा नहोला। तर एउटा मान्छे हामीले चिन्यौँ भने के हुने भन्दा हामीले कुनै एउटा मान्छेलाई चिन्यौँ भने त्यसले पनि त अर्को मान्छेलाई चिनेको हुनसक्छ भने उसले अर्को मान्छेलाई लिङ्क गरिदिने भयो। यसरी यो मान्छेसँग त हामीले डाटा ल्याउन्यौँ, उसले यो मान्छेको हामीलाई इन्फर्मेसन दियो भने हामीले फेरि यो मान्छेको इन्फर्मेसन कलेक्ट गऱ्यौँ। यसरी सिम्पल जयमा एकजनालाई हेल्प गर्नु, त्यो एकजनाले अर्को तिनजनालाई गर्नु भन्ने स्टाइलले गर्दा योमा कसो हुने भन्दा एउटा मान्छेलाई चाहिँ हामीले थाहा पायौँ, त्यो मान्छेले चाहिँ हामीलाई कनेक्ट गराइदिने भयो त्यस्तै ऊ टाइपको अर्को मान्छे छ। यसरी हामीले यसलाई चाहिँ हामीले स्नोबल स्याम्पलिङ भनेछौँ भने कतैमा हामीले यो स्नोबल स्याम्पलिङ नभएको पनि पाउँछौँ। यसरी हामीले टाइप भनेको अरू धेरै टाइपहरू पनि छन् होइन। जस्ट हामीले बुझ्नुपर्ने भनेको सबै पपुलेसनहरू भनेको डाटा कलेक्सनमा को लागि चाहिँ एप्लिकेबल नहुन सक्छन्। दोस्रो पार्ट भनेको हामीले योमा statistical tool Z test, T test भन्ने कुरा गरिरहेको छौँ भने त्यो पनि नहुन सक्छ। हामीले चाहिँ नम्बर अफ स्याम्पलको लागि स्ट्याटिस्टिकली भ्यालिड गरेर राख्नुपर्छ भन्ने कुरा अगाडिकोमा गरिरहेको छौँ भने योमा स्ट्याटिस्टिकली भ्यालिड पनि नहुन सक्छ। यसरी हामीले हेर्नुपर्ने पार्ट भनेको नन प्रोबाबिलिटी बेस्ड स्याम्पलिङ भनेको कुन बेलामा युज गर्ने भन्दा कुन बेलामा हाम्रो दिमागमा कुनै एउटा कुरा छ जस कुरालाई हामीले भ्यालिड गर्ने कुनै एउटा मिटिङमा राख्नको लागि अथवा कोही मान्छेलाई राख्नलाई चाहिँ हामीले गर्ने हो भने चाहिँ त्यो बेला हामीले नन प्रोबाबिलिटी स्याम्पलिङ भन्छौँ। जस्तै सिम्पल हामीले चाहिँ 10 जनालाई सोधेर चाहिँ कता कता पार्किङ राख्ने होला त, हाम्रोमा हेफाजात पार्किङ हुन सुरु भयो, कता पार्किङ स्पट डिफाइन गर्ने होला भनेर के 5-4 जना 8-10 जनालाई सोधेर गर्छौँ भने त्यो नन प्रोबाबिलिटी स्याम्पलिङ भयो। तर होइन, स्याम्पल पार्किङ गर्ने चाहिँ एक दिनमा यति पपुलेसन छन्, यति पपुलेसनलाई चाहिँ हामीले 95% कन्फिडेन्स इन्टरभलमा हामी डाटा कलेक्ट गर्ने भने यतिजना मान्छेबाट डाटा कलेक्ट गर्नुपर्छ भन्छौँ भने हामी प्रोबाबिलिटी बेस्ड स्याम्पलिङ। र हामी एज अ रिसर्चर, हामी एज अ अब इन्जिनियरिङ प्रोफेसनमा लागेको हो भने अनि हामीले चाहिँ केमा ध्यान दिनुपर्छ भन्दा प्रोबाबिलिटी बेस्ड स्याम्पलिङमा एकदमै ध्यान दिनुपर्छ। र हाम्रो अहिलेको सिलेबसमा पनि प्रोबाबिलिटी बेस्ड स्याम्पलिङको चाहिँ एउटा हिसाब छ जुन हामी नेक्स्ट क्लासमा पढ्छौँ। यसरी हामी नन प्रोबाबिलिटी बेस्ड स्याम्पलिङ र प्रोबाबिलिटी बेस्ड स्याम्पलिङको बारेमा सिम्पल आइडिया।
फन्डामेन्टल के भन्दा नन प्रोबाबिलिटी बेस्ड स्याम्पलिङ भनेको हाम्रो कुनै दिमागमा भएको कुनै एउटा आइडियालाई जस्टिफाई गर्नलाई अथवा सिम्पल तरिकाले हामी केही कन्सेप्ट राख्नको लागि हो भने प्रोबाबिलिटी बेस्ड स्याम्पलिङ भनेको चाहिँ त्यो कुरालाई चाहिँ क्वान्टिटेटिभली भने चाहिँ हामी स्ट्याटिस्टिकल टुल यो भयो, जेड भ्यालु यो भयो, त्यसले गर्दा मोडल बनाएको मोडल ठिक छ भने स्ट्याटिस्टिकल्ली हामीले क्वान्टिटेटिभ रिसर्च गर्ने हो भने चाहिँ प्रोबाबिलिटी बेस्ड स्याम्पलिङ होइन, क्वालिटेटिभ रिसर्च गर्ने हो जस्तो हामीले चाहिँ केहीलाई भ्यालिडेट गर्ने हो भने त्यो बेलामा चाहिँ हामीले नन प्रोबाबिलिटी बेस्ड स्याम्पलिङ भने क्वालिटेटिभ भनेको डाटामा चाहिँ हामीले पर्सेप्सन सिम्पल टाइपको पर्सेप्सन हो त्यस्तो टाइपको गर्छौँ भने चाहिँ हामीले नन प्रोबाबिलिटी बेस्ड स्याम्पलिङ भनेर दुईवटा टाइप हामीले पढ्यौँ, जसमध्येमा चाहिँ हाम्रो सिलेबसले मोर डिफाइन केमा गरेको छ भन्दा प्रोबाबिलिटी बेस्ड स्याम्पलिङ जुन चाहिँ चारवटा अथवा त्यो चारवटालाई पनि मर्ज गरेर तिनवटामा हामीले चाहिँ डिफाइन गरेका छौँ भने यसरी हामीले नन प्रोबाबिलिटी बेस्ड स्याम्पलिङ र प्रोबाबिलिटी बेस्ड स्याम्पलिङ हामीले बुझ्नु पर्यो। त्यसपछिको अर्को टर्मै छ स्याम्पलिङ इरर र स्याम्पलिङ बायस। ल कसैले भन्न सक्छ यसो डिफाइन गरेर स्याम्पलिङ इरर भनेको के, स्याम्पलिङ बायस भनेको ती नाम छ होइन। इरर भनेको चाहिँ एउटा बायस भनेको भने दुइटै स्याम्पल लिने बेलामा आउने कुराहरू हुन्। अघि भनेपछि इरर चाहिँ हामीले के गर्न सक्छौँ भन्दा हामीले पपुलेसन 10,000 जनाको ठाउँमा हामीले चाहिँ केलाई लिएर आएको छौँ भन्दा 100लाई, 150, 200लाई लिइरहेको छौँ भने सबै पपुलेसनलाई कभर गर्न सकेनौँ भनेर हामीले थोरै नम्बर अफ स्याम्पल लियौँ भने केही न केही त इरर भइहाल्छ नि। हामीले मिन लिने बेलामा पनि 1000बाट मिन लिनुपर्ने थियो, हामी 100वटाबाट मात्र लिएछौँ होला अथवा 200वटाबाट लिएछौँ भने त्यो बेलामा हामीले के बुझ्नु पऱ्यो भन्दा टोटल पपुलेसनलाई कभर गर्न नसकेर हामीले नम्बर अफ स्याम्पल कम लिएका छौँ, 1000को ठाउँमा 100 लिएका छौँ भने त्यो बेलामा केही न केही इरर हुन्छ भने त्यसलाई चाहिँ हामीले स्याम्पलिङ इरर भन्छौँ। भने इन्टायर पपुलेसनलाई कभर गर्न नसकेर हामीले चाहिँ लेस नम्बर अफ स्याम्पल लिनु भनेकोले गर्दा जेनेरेट भएको इरर भनेको स्याम्पलिङ इरर हो। भनेपछि यो हरेक हामीले गर्ने चाहिँ यदि पपुलेसन पुरै लिन्छौँ भने त हुँदैन, पपुलेसनबाट हामीले स्याम्पलिङ जब गर्छौँ त्यो इरर हुन्छ हुन्छ नै। भने स्याम्पलिङ इरर भनेको स्याम्पल साइजले गर्दा हुने इरर। अब त्यो स्याम्पल साइज अहिले 1000को ठाउँमा हामीले 100 लिएछौँ भने इरर जति हुन्छ 100को ठाउँमा 200 लियो भने अझ अलिकति घट्छ होला, 300 लियो भने अझ घट्छ भने स्याम्पल साइजलाई चाहिँ हामीले बढाउँदै बढाउँदै गयो भने त्यो दिएको इरर चाहिँ हामीले के गर्न सक्छौँ भन्दा घटाउन सक्छौँ, तर जेरो बनाउन सक्दैनौँ। जेरो कुन बेला भन्छन्, जब चाहिँ पपुलेसन पुरै लिन्छ तब मात्र जेरो। भनेपछि यो बेला केही न केही हुन्छ भने चाहिँ 200, 300, 400 लिने बेलामा चाहिँ एकदमै भ्यालु कम होला, तर केही न केही इरर रहिरहेको छ भने स्याम्पल हामीले लिन्छौँ भने त्योमा स्याम्पलिङ इरर जहिले पनि हुन्छ, तर त्यसलाई घटाउन कसरी सक्छौँ भन्दा higher number of sample size लिएर हामीले के गर्न सक्छौँ भन्दा घटाउन सक्छौँ। तसर्थ स्याम्पलिङ इररको बारेमा त्यो भयो एउटा पार्ट। यो तेस्रो पोइन्टलाई दुइटालाई जोडेर भन्छु अहिले। अब बायस भनेको पार्ट भनेको के भन्दा अघि भनेको छ हामी गयौँ, गएर पहिल्यै गर्ने बेलामा चाहिँ होइन बाइकका नम्बर त एकदमै धेरै आउने रहेछन्, बाइकलाई चाहिँ नलिउँ क्या, अथवा कार के अरे हाम्रो टेम्पो चाहिँ एकदमै थोरै रहेछन्, टेम्पोलाई हामीले डिस्कार्ड गरौँ, that vehicle population of tempo is not included भनेर लेख्यौँ भने चाहिँ त्यो बेलामा हामीले पहिल्यै के गर्यौँ भन्दा बायस गऱ्यौँ, टेम्पोलाई पहिल्यै बाइकआउट गऱ्यौँ। त्यसपछि दोस्रो पार्ट अघि भनेको जस्तो हामीले चाहिँ गर्नुपर्ने नेपाल जस्तो देशहरूमा गर्नुपर्ने चाहिँ सकेसम्म स्ट्राटिफाइड ऱ्यान्डम स्याम्पलिङ भन्छौँ हामी, डिफ्रेन्ट टाइपकोबाट प्रोफेसनलमा गर्नुपर्ने। हामी सिम्पल ऱ्यान्डम गऱ्यौँ रे, त्यो ऱ्यान्डम गर्ने बेला अघि भनेको जस्तो बाइकको एक्चुअल प्रोपोर्सन 60% हो, त स्याम्पलमा प्रोपोर्सन 90% आयो भने सिम्पल एभरेज स्पिड गर्ने बेलामा के आउन सक्छ भन्दा हाम्रो इरर आउन सक्छ भने यसलाई चाहिँ हामीले के भन्छ भन्दा दोस्रो बायस भन्छौँ। तेस्रो भने डाटा कलेक्सन गर्ने बेलामा पनि हाम्रो के हुनसक्छ भन्दा जुन हामीले भनेको अघि भएर बाइकमा पनि हामीले के गर्यौँ भन्दा हाई स्पिडवाला बाइक नोट गर्ने अथवा लो स्पिडवाला बाइक नोट यस्तो टाइपले गऱ्यौँ भने त्योले पनि हामीलाई बायस हुनसक्छ। तसर्थ बायस भनेको चाहिँ हामीमा भएको कमजोरी, हामी भन्ने बित्तिकै पर्सनल मात्रै होइन, हामीले चाहिँ गरेको पहिला एजुम्सनमा भएको कमजोरी, हामीले लिएको मेथडमा भएको कमजोरी, अथवा डाटा कलेक्सन गर्ने बेला गरेको हामीले डाटा कलेक्सन टेक्निकमा भएको कमजोरी, यसले गर्दा हुने भनेको चाहिँ हामीले स्याम्पलिङ बायस हो। नामैले भनेछ बायस भनेको हामीले दुईवटा डिफ्रेन्स, इरर भनेको हुन्छ सधैँ, त्यसलाई हामीले घटाउन सक्छौँ के गरेर भन्दा नम्बर अफ स्याम्पल साइज बढाएर। बायस भनेको चाहिँ हामीले चाहिँ हाम्रो टेक्निक पपुलेसन अफ अनि इन्ट्रेस्टको कुरा, स्याम्पलिङ मेथडको कुरा, कलेक्सन टेक्निकको कुराले गर्दा हुने चाहिँ बायस भयो। र यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दा इलिमिनेट गर्न सक्छौँ। बायस घटाउनको लागि अघि भनेको जस्तो हामीले के गर्न सक्छौँ भन्दा पहिलो पार्ट थर्ड, फिफ्थ, सेभेन्थ अनि भेहिकल भनेर हामीले ल्यायौँ भने चाहिँ एउटा पार्ट गर्न सक्यौँ। सबै टाइपको पपुलेसनहरू कभर गऱ्यौँ भने चाहिँ हरेक टाइपको भेहिकलहरूलाई हामीले नोट गऱ्यौँ, बरु स्याम्पल साइज कम लिने तर सबै टाइपको पपुलेसनलाई नोट गऱ्यौँ भने यस्तो हामीले बायस घटाउन सक्छौँ।
अनि अघि भनेको जस्तो स्ट्राटिफाइड ऱ्यान्डम स्याम्पलिङमा गयौँ भने हामीले घटाउन सक्छौँ। तसर्थ इरर कहिले पनि जेरो हुँदैन भने चाहिँ बायस भनेको कुरालाई चाहिँ हामीले इलिमिनेट जेरो गर्न सक्छौँ विथ प्रोपर स्याम्पलिङ डिजाइन। भनेपछि स्ट्याटिस्टिकल नम्बर अफ स्याम्पल लिने, स्ट्याटिस्टिकल टुलहरू लिने, यसरी हामीले के गर्न सक्छौँ भन्दा स्याम्पलिङ बायसलाई हामीले इलिमिनेट गर्न सक्छौँ तर स्याम्पलिङ इररलाई गर्न सक्दैनौँ। भने पहिला दुईवटा पोइन्ट, दुईवटाको डिफ्रेन्स। अब मेन डिफ्रेन्स अथवा हामीले बुझ्नुपर्ने एउटा पार्ट भनेको के भन्दा स्याम्पलिङ इरर गर्ने बेलामा हामीले के भनिरहेको हुन्छ भन्दा अस्ति पनि हामीले हेऱ्यौँ 95% कन्फिडेन्स इन्टरभलको लागि जेड भ्यालु 1.96 भने त्यहाँबाट के आउने रहेछ भन्दा लोवर लिमिट र अप्पर लिमिट हामीलाई दिने रहेछ। भनेपछि हाम्रो 95% कन्फिडेन्स इन्टरभलमा चाहिँ अनि मिनको भ्यालु यतिदेखि यतिको बिचमा हुने रहेछ भन्ने कुरा हामीले थाहा पाउँथ्यौँ। अनि त्यसको लागि एनको भ्यालु अथवा नम्बर अफ स्याम्पल यति लिनुपर्छ भन्ने कुरा हामी थाहा पाउँछौँ। भने स्याम्पलिङ इररले हामीलाई के दिन्छ भन्दा एक्चुअल मिनको एक्सपेक्टेड मिनको भ्यालु चाहिँ 95% ल्याऊ भने पनि मिन ठ्याक्क त्यसको बिचमा छ। त्यसपछि अब 90 ल्याऊ भने पनि रेन्ज बढ्दै जाने। अब अस्ति पनि हेर्छौँ भने जम्मा 2-3 किलोमिटर पर आएको थियो होला 95 कन्फिडेन्स इन्टरभल लिँदा भने 90 लिँदा त्यो रेन्ज बढेर 5-6 पुग्छ होला, तर एक्चुअल मिन भ्यालु त त्यही भित्रमा पर्छ नि। भनेपछि यसले केमा असर गरेन भन्दा हामीले सोचेको एक्सपेक्टेड भ्यालु अफ मिनमा असर गरेन। रेन्जमा दिन्छौँ, रेन्जमा दिने बेला मिनको भ्यालु एक्चुअल त्यही बिचमै पर्छ, ठुलो होला सानो होला रेन्ज, तर मिनको भ्यालु बिचमै पर्छ। तर बायस भयो भने के हुने भयो भन्दा मिनै हाम्रो के भन्दा कता भाग्ने भयो, लेफ्ट साइडतिर भाग्ला अथवा राइट साइडतिर भाग्ला। किन भाग्ने भयो भन्दा हामीले लिएको स्याम्पलमा पहिले नै हामीले गलत मेथोलोजी युज गरेका छौँ, बाइक मात्रको भल्युम बढी नोट गरेका छौँ भने चाहिँ मिनलाई हाई स्पिडतिर धान्ने भयो। अब टेम्पोवाला स्पिड, त्यसपछि आएर माइक्रो बस, बसवाला मात्रै हामीले स्पिड नोट गरेका छौँ भने लेफ्टतिर धान्ने भनेको एक्चुअल मिनभन्दा लेस भ्यालुतिर आउने भयो। भने यसरी हामीले के हेऱ्यौँ भन्दा स्याम्पलिङ बायसले चाहिँ असर केमा गर्यो भन्दा अघि भनेको मिनमा असर पर्यो। किन भन्दा हामीले लिएको मिन चाहिँ लेफ्ट ह्यान्ड साइड, कुन बेलामा भन्दा स्पिड कम भएको भेहिकललाई हेऱ्यो भने लेफ्ट ह्यान्ड साइडतिर, स्पिड हाई भएको भेहिकल हेऱ्यो भने राइट ह्यान्ड साइडतिर, यसरी जाने रहेछ। त्यस्तै अब हामी हेर्छौँ भने हामी अघि हाउस होल्ड सर्वे भनेछौँ, हाउस होल्ड सर्वे कति ट्रिप निकाल्छ भन्ने बेलामा एकदमै एकदमै हाई इन्कम भएको कम्युनिटीतिर गएर हामीले डाटा लिएर आयौँ, हामी लो इन्कमतिर गएनौँ भने के देखिन्छ भन्दा त्यो भने धेरै ट्रिप निक्लिन्छ, किनभने उनीहरूले सपिङको लागि धेरै जान्छन् होला, घुम्नको लागि धेरै जान्छन्, त्यो बेलामा हाइयर साइडतिर ट्रिप निक्लिन्छ भने जब हामी चाहिँ अलिक लो इन्कम मान्छे जसले चाहिँ जीविकोपार्जन गर्न काम मात्रै गर्नु, काम गरेर मात्रै पालिराख्नु भएको छ, उहाँतिर जान्छौँ भने त्यो बेलामा के देख्छौँ भन्दा त्यो पार्ट लेसरतिर, किनभने उहाँलाई घुम्ने भन्ने कुरा हुँदैन, उहाँहरूलाई चाहिँ सपिङ गर्ने भन्ने पार्ट कम्पल्सन सपिङ दालहरू लिनको लागि अथवा चिनी सिनी लिनको लागि जानुहुन्छ, तर धेरै घुम्न फिल्म हेर्न जानु त हुँदैन। यसरी हामीले चाहिँ बायस गऱ्यौँ र हामी चाहिँ लो इन्कम पपुलेसन यति त माथि के जानु, त्यहाँ त नगए पनि यहीँबाट लियौँ भनेर हामीले हाई इन्कम पपुलेसन मात्रै ल्याउँ भने के हुने भन्दा त्यो बेलामा एउटा साइडतिर मिन आउने भयो, लो इन्कम पपुलेसन मात्रै ल्याउँ भने अर्को साइडतिर मिन आउने भयो। भने यसरी यसले केमा असर गर्ने रहेछ भने मिनकै भ्यालुमा असर गर्यो। दुइटाको डिफ्रेन्स हेर्छौँ भने चाहिँ कहिले कहिले 2 मार्क्समा स्याम्पलिङ इरर अथवा स्याम्पलिङ बायसको डिफ्रेन्स पनि सोध्यो भने एउटा भनेको पपुलेसनलाई कभर गर्न सकिँदैन, त्यसले गर्दा हामीले चाहिँ लेस नम्बर अफ स्याम्पल लिन्छौँ, जसले केही न केही चाहिँ हामीले के गर्छ भन्दा इरर क्रिएट गर्छ, त्यसलाई हामीले स्याम्पलिङ इरर भन्छौँ। बायस भनेको चाहिँ हामीले पपुलेसन डिफाइन गर्ने बेलामा स्याम्पलिङ मेथड अथवा डाटा कलेक्सन टेक्निकहरू एडप्ट गर्ने बेलामा भएको बायसलाई चाहिँ हामीले स्याम्पलिङ बायस भन्छौँ। त्यसपछि आएर स्याम्पलिङ इररलाई चाहिँ हामीले जेरै बनाउन सक्दैनौँ। जुन बेलामा पपुलेसन बराबरको स्याम्पल लिइन्छ भने इन्टायर पपुलेसनलाई लिइन्छ भने त्यो बेलामा त जेरो, अरू बेलामा मानव 0.0005 भए पनि केही न केही त इरर छ। भने स्याम्पलिङ इररलाई चाहिँ हामीले चाहिँ कम्प्लिटली इलिमिनेट गर्न सक्दैनौँ, तर स्याम्पल साइज बढाउँदै गयो भने त्यो इररको भ्यालु घटाउँदै जान्छौँ भने स्याम्पलिङ बायसको केसमा चाहिँ त्यसलाई हामीले इलिमिनेट नै गर्न सक्छौँ। कसरी भन्दा प्रोपर स्याम्पलिङ डिजाइन भनेको नम्बर अफ हामीले स्याम्पलहरू राम्ररी डिफाइन गर्ने, त्यसपछि आएर डाटा कलेक्सन, त्यसपछि आएर डाटा अनि स्याम्पलिङ मेथड हामीले राम्ररी डिफाइन गऱ्यौँ, अघि भनेको स्ट्राटिफाइड ऱ्यान्डम स्याम्पलिङ युज गऱ्यौँ, त्यसपछि आएर हामीले ऱ्यान्डममा पनि 5, 7, 10 त्यस्तो तरिकाले गऱ्यौँ अथवा अरू पार्टहरू गऱ्यौँ भने यो बेलामा चाहिँ स्याम्पलिङ बायसलाई चाहिँ हामीले इलिमिनेट गर्न सक्छौँ। दोस्रो र तेस्रो भनेको स्याम्पलिङ इररमा चाहिँ जुन हामीले भनेको मिनको भ्यालु, एक्सपेक्टेड मिनको भ्यालुको रेन्जमै रहिरहेको छ, दो कन्फिडेन्स इन्टरभल बढी अथवा घटी अनुसार चाहिँ रेन्ज फरक पर्ला, तर हामीले गरेको एक्सपेक्टेड मिन भ्यालुमै रहन्छ भने चाहिँ त्यसलाई चाहिँ हामीले स्याम्पलिङ इररमा भन्छौँ भने बायसमा चाहिँ मिनलाई नै डिस्टोर्टेड गर्छ, भनेको मिन सिफ्ट हुन्छ।
लेफ्ट साइडतिर सिफ्ट होला अथवा राइट साइडतिर सिफ्ट होला। त्यो बेलामा मिनै सिफ्ट हुनु भनेको मतलब त हाम्रो सर्वेबाट आएको डाटा त भ्यालिड भएन। तसर्थ स्याम्पलिङ बायसले चाहिँ हाम्रो सर्वेको फाइनल आउटपुटमा नै गलत गर्न सक्छ। तसर्थ स्याम्पलिङ इरर र स्याम्पलिङ बायस एकदमै इम्पोर्टेन्ट। हाम्रो दिमागमा स्याम्पलिङ इरर आयो भने मतलब भएन, तर स्याम्पलिङ बायस चाहिँ हामीले यति पढिसकेपछि हामीले कुनै रिसर्च गर्नुभन्दा अगाडि पनि लिट्रेचर रिभ्यू भन्ने गर्छौँ। लिट्रेचर रिभ्यूको भरबाट हामीले चाहिँ जहिले पनि स्याम्पलिङ बायसलाई घटाउन पर्छ, त्योमा हाम्रो टार्गेट हुनुपर्छ, सम्झिनु पर्यो। यो दोस्रो पार्ट। अब यो बाहेकका इररहरू सम्झिराखौँ। हरेक वर्डको मिनिङ त्यही वर्डकोमै छ। जस्तै मेजरमेन्ट भनिरहेको छौँ भने चाहिँ मेजरमेन्ट गर्ने बेलाको इरर भनेपछि यो मोडल बनाउने बेलामा र फोरकास्टिङ गर्ने बेलामा के के इरर हुनसक्छ भन्ने कुरा हामीले लिन खोजेको। सम्झिराख, वर्डको मिनिङ नै हाम्रो त्यसको एन्सर हो। जस्तै मेजरमेन्ट इरर भनेपछि हामी चाहिँ डाटा कलेक्ट गर्न गयौँ, डाटा मेजर गर्न गयौँ भने जस्तै टेपले रोड विथ नाप्नु पर्ने थियो, रोड विथ नाप्ने बेलामा टेपको अगाडिको केही चुटेको रहेछ भने चुटेको बेलामा हामीले मानव 0.5 घटाउनु पर्ने र 0.2 घटाउनु पर्ने थियो, तर हामीले घटाएनौँ भने त्यो बेलामा त इरर डाटा मेजरमेन्टमा इरर भयो होला। अथवा डाटा लिएर आयौँ हामीले, त्यसपछि रजिस्टर कपीमा टिप्ने बेलामा चाहिँ हामीले कपीबाट कम्प्युटरमा सार्ने बेला इभन अथवा कपीमै टिप्ने बेलामा पनि हामीले गलत टिप्यौँ अरे, त्यो भयो भने हाम्रो के भन्दा मेजरमेन्टमा भएको इरर। त्यसपछि आएर हाम्रो नेटवर्क भने चाहिँ हामीले हेरिरहेको छौँ भने अहिले इन्टरसेक्सन लिङ्क भनिरहेको छौँ, हामीले फर्स्ट पनि पढेका थियौँ भने इन्टरसेक्सनको हामीले डिफ्रेन्ट डिटेलहरू ल्याउनु पऱ्यो। त्यसपछि बिचबिचमा चाहिँ कहाँ कहाँ चाहिँ साना गल्लीहरू छन् भने सानो गल्ली नै छुट्यायौँ अरे हामीले नोट गर्न भने त्यो बेलामा चाहिँ हामीले चाहिँ नेटवर्कमा त्यो लिङ्क र नोडको हामीले रिलेसनसिप हेर्न खोजेका थियौँ, तर सानो गल्लीलाई छुट्यायौँ भने चाहिँ हामीले त्यसलाई नेटवर्क मेजरमेन्ट इरर भन्यो होला। कोडिङ गर्न सुरु गऱ्यौँ, कोडिङ गर्ने बेलामा चाहिँ हामीले इन्ट्री गर्ने बेलामा अर्को इरर हुनसक्छ भने यसरी मेजरमेन्ट गरेको डाटालाई चाहिँ हामीले इन्ट्री गर्ने बेलासम्मको आउने जुन इरर छ नि त्यसलाई हामीले के भन्छौँ भन्दा मेजरमेन्ट इरर। नामैले भनेको छ डाटा रेकर्डिङदेखि डाटा चाहिँ हामीले इन्ट्री गर्ने बेलासम्म आउने इररहरूलाई चाहिँ हामीले मेजरमेन्ट इररमा राख्छौँ। अब हटाउने कसरी भन्ने पनि सोध्नु पऱ्यो भने राम्रो डाटा कलेक्सन टेक्निक ल्याउनु पऱ्यो हामीले। भनेपछि त्यो इन्टरभ्यूलाई जानुभन्दा अगाडि हामीले ट्रेनिङ दिनुपर्ने होला। त्यसपछि आएर अहिलेको चलनमा चाहिँ हामीले के गरेका छौँ भन्दा पहिला पो कपीमा टिपिराख्नु पर्छ, अहिले त हामीले चाहिँ क्वेसनियर चाहिँ गुगल ड्राइभमा अथवा कुनैमा चाहिँ गुगल फर्म बनाएर लिन सक्छौँ होला। त्यो फर्ममा टिक लगाउने जाने, उहाँलाई सोध्ने, त्यही बेलामा टिक लगाउने, टिक लगाउने भने एकदमै प्रिसाइजली डबल क्रस चेक, एकचोटि मात्र कहिले झुकिया टिक लाग्ला, एकचोटि टिक लगाएर ओके ठिक हो भनेर सोध्न सक्छौँ होला। भने यसरी हामीले चाहिँ दोस्रो पार्ट यसरी कम्प्युटराइज इन्टरभ्यू सपोर्टबाट जान सक्छौँ। अथवा हामीले जुन डाटा पहिला ल्याएका थियौँ त्योमा एकजनालाई मात्र छोड्यौँ भने उसले गलत डाटा ल्यायो भने कसले चेक गर्ने भने थाहा हुँदैन। तर दुईजनाको मान्छेको टिम बनायो भने एउटाले लिएको डाटा ठिक टिपिरहेको छ कि छैन भनेर अर्कोले चेक गर्छ। त्यही डाटा अब इन्ट्री गर्ने बेलामा चाहिँ नि दुईवटा मान्छेसँग इन्ट्री गरेको छन् भने एउटा मान्छेले इन्ट्री गरेको कम्प्युटर कापी र कम्प्युटर इन्ट्री गरेको ठिक छ कि छैन भनेर अर्कोले चेक गर्छ। यसरी हामीले मेजरमेन्ट इरर घटाउन सक्छौँ भने डाटा कलेक्सनदेखि लिएर डाटा हामीले इन्ट्री गर्ने बेलासम्मको इररलाई हामीले चाहिँ मेजरमेन्ट इररमा भनेर राखेको पाउँछौँ पहिलो। दोस्रो स्याम्पलिङ इरर हामीले भनिसकेका छौँ अघि, नम्बर अफ पुरै पपुलेसनलाई लिन नसकेर थोरैलाई लिन्छ भने चाहिँ यसलाई हामीले चाहिँ स्याम्पलिङ इररको टर्ममा राख्छौँ। योलाई हामीले घटाउन कसरी सक्छौँ भने अघि भनेको जस्तो नम्बर अफ स्याम्पल बढाएर चाहिँ हामीले घटाउन सक्छौँ, यसलाई चाहिँ हामीले जेरो बनाउन सक्दैनौँ भन्ने कुरा भयो। त्यसपछि कम्प्युटेसनल इरर, कम्प्युटेसनल इरर भनेको नामैले भनिरहेको छ कम्प्युट गर्ने बेला भनेको क्यालकुलेसन गर्ने बेला। यो इरर आजभोलि एकदमै घट्दै आइरहेको छ। किन भन्छ भने हामी अहिले त कम्प्युटराइज टेक्निक युज गरिरहेका छौँ। जस्तै पहिला हामीले चाहिँ सबै म्याथमेटिकली क्यालकुलेसन म्यानुअल थिचेर क्यालकुलेटर थिचेर गर्नु पर्थ्यो भने अहिले त डिफ्रेन्ट सफ्टवेयर छन्, त्योमा इन्ट्री इनपुट प्यारामिटर हामीले करेक्टली जुन अघि मेजरमेन्टवाला पार्ट हामीले करेक्टली इन्ट्री गरेका छौँ भने त्यसले नै कम्प्युट गर्ने भयो। कम्प्युट गरेपछि फाइनल भ्यालु त ठिक दिने रहेछ। तसर्थ हामीले के बुझ्नु पऱ्यो भन्दा यो कुन बेलामा आउँछ भन्दा अघिल्लो सेमेस्टर पनि हामीले पढेका थियौँ average speed average growth factor method. त्योमा के गर्यौँ भन्दा हामीले एउटा ट्रायल गऱ्यौँ, ट्रायल गरेर एउटा भ्यालु आयो, फेरि अर्को ट्रायल गऱ्यौँ, फेरि अर्को ट्रायल गऱ्यौँ। न्युमेरिकल मेथडमा आइगन भ्यालु र आइगन भ्याक्टर भनेर पढेका थियौँ, त्योमा हामीले ट्रायल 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 गरिरहेका थियौँ। भनेपछि यस बेलामा चाहिँ मानव कुनै एउटामा अलिकति इरर भयो भने त्यो इरर एकुमुलेट एकुमुलेट हुँदै जान्छ र फाइनल्ली इरर आउन सक्छ। भनेपछि यसरी हामीले चाहिँ पहिलाको टेक्निकमा जुन बेलामा हामीले म्यानुअल मेथड धेरै युज गरेका थियौँ त्यो बेलामा कम्प्युटेसनल इरर पनि हुनसक्छ भन्ने पार्ट भयो। तर अझै पनि हामी चाहिँ जुन कन्जेसन भ्यालुहरूको भन्छौँ, काठमाडौँ भ्यालीको होल काठमाडौँ भ्यालीको चाहिँ नेटवर्क एनालाइसिस गर्न खोज्यौँ भने त्यो बेलामा चाहिँ यो सानसाना इरर कम्प्युटेसनल इररहरू जोडिँदै जोडिँदै गएर पनि के हुनसक्छ भन्दा ठुलो इरर, जस्तै बानेश्वरमा आएर कोही मान्छे चाहिँ जाममा पर्यो, भने चाहिँ बानेश्वरबाट आउँछ, तिनकुनेमा जाममा पर्छ होला, त्यसपछि आएर अर्कोमा जाममा पर्छ भने एउटा चोकमा हुने जाम 10 सेकेन्डको ठाउँ उसले 8 सेकेन्ड लेख्यो भने चाहिँ मान्छे रत्न पार्कबाट भक्तपुर जान लागेको मान्छेमा 2-2 सेकेन्ड थपिँदै थपिँदै गएर हाम्रो हरेक चोकमा बढ्दै जाने भयो। यसरी हामीले त्यो इरर बढी हुन्छ भने बाँकी अरू पार्टहरूमा कम्प्युटेसनल इरर भनेको एकदमै कम मात्रामा हुन्छ भन्ने सम्झिनु पर्यो। त्यसपछि स्पेसिफिकेसन इरर, हामीले फर्स्ट दिन मोडल डेभलपिङ प्रोसेसमा पनि पढेको थियौँ। मोडलले कस्तो फर्म लिन्छ भन्दा लिनियर मात्र लिँदैन, यसलाई नन लिनियर पनि लिन्छ। नन लिनियरमा एक्सपोनेन्सियल हुनसक्छ, लगायत्मिक हुनसक्छ, पोलिनोमियल हुनसक्छ भने यसरी हामीले डिफ्रेन्ट फर्म लिन सक्छ भन्ने कुरा गरेको थियौँ। हामीले एजुम्सन के गर्यौँ, इस्यु अफ मोडलिङमा पनि पढेका थियौँ भनेपछि हामीले लिनियर एजुम्सन गऱ्यौँ तर रियालिटीमा त्यो नन लिनियर हुँदैछ भने पनि त्यहाँ इरर हुने भयो। त्यसपछि हामीले कुनै अनि भेरिएबल ल्याउँ जुन भेरिएबललाई हामीले इन्क्लुड गऱ्यौँ तर त्यो भेरिएबलको केही पनि रोल थिएन भने पनि त्यहाँ इरर हुनसक्छ। हामीले कुनै एउटा यस्तो भेरिएबललाई डिस्कार्ड गऱ्यौँ जसको एकदमै इम्पोर्टेन्ट रोल थियो and on model developing process थियो भने त्यसले पनि हामीलाई के गरेको हुनसक्छ भन्दा हाम्रो आउने फाइनल आउटपुटमा इरर दिन्छ। भने स्पेसिफिकेसन भन्नेले हामीले इनिसियलमा लिएको एजुम्सन अथवा डाटा एनालाइसिस गर्ने बेलामा लिएको एजुम्सन अथवा डाटा लास्टमा डाटा चाहिँ हामीले अनि क्यालिब्रेसन गर्ने बेलामा लिएको एजुम्सन, त्योले गर्दा हुने जुन इरर हुन्छ त्यसलाई हामीले के भन्छ स्पेसिफिकेसन इरर। जसमा के आउने भन्दा कुनै कुरा हामीले नबुझेर कुनै कुरालाई हामीले सजिलो बनाउनुको लागि, अब सजिलो बनाउनुको लागि यसलाई छोडिदिउँ अथवा कुनै कुरा जति सक्छ कम्प्लेक्स जुन छ त्यही तरिकाले जाने भन्ने बेलामा चाहिँ एकदमै धेरै प्यारामिटर लिने बेलामा पनि हुनसक्छ। भने यसमा आउने बेसिक टर्म भनेको हामीले इन्डिपेन्डेन्ट भेरिएबलहरूमा चाहिँ कुनै इन्क्लुड गर्न पर्नेलाई हामीले डिस्कार्ड गऱ्यौँ, कुनै डिस्कार्ड गर्नुपर्नेलाई हामीले इन्क्लुड गऱ्यौँ, त्यो भयो भने पनि इरर हुनसक्छ। अर्को हामीले फर्म लिइरहेको छौँ, लिनियर ल्याउँ अथवा एक्सपोनेन्सियल ल्याउँ भने त्यो बेलामा हामीले हुने इरर, लिनियर लिएछौँ तर नन लिनियर हुन्छ भने त्यो बेलामा पनि इरर हुन्छ भने त्यसलाई हामीले स्पेसिफिकेसन इररमा भन्छौँ। र एउटा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ स्पेसिफिकेसन इररले हाम्रो केमा कन्ट्रिब्युट गरेको हुन्छ भन्दा हल्का कम्प्युटेसनल इररमा पनि हाम्रो केही कन्ट्रिब्युट गरेको हुन्छ। लिनियरबाट नन लिनियरमा हुँदा भ्यालु एउटा आउँछ, कम्प्युटेसनल भ्यालु एउटा आउँछ भने लिनियरमै राख्दा एउटा आउँछ भने त्यो कम्पिटिसन गरेर लिनियरको फर्मुला एउटा होला, कम्पिटिसनको फर्मुला एउटा होला भने स्पेसिफिकेसन इररले नै हामीले कम्पिटिसन इररलाई चाहिँ अझ बढी इररको लेभल चाहिँ अलि भ्यालु चाहिँ अझ बढाउन चाहिँ हेल्प गर्छ। तसर्थ हामीले एकदमै ध्यान दिएर विचार गर्ने चाहिँ स्पेसिफिकेसन इरर हो भन्ने कुरा सम्झिनु पर्यो। त्यसपछिका लास्टका दुईवटा भनेको नामैले भनेछ ट्रान्सफर इरर। जस्तै काठमाडौँमा बनाएको मोडल, काठमाडौँमा बनाएको हाम्रो डाटाबेस हामीले बुटोल अब एकदमै काठमाडौँ जस्तै तरिकाले बढिरहेको छ भनेपछि बुटोल आजभन्दा 10-15 वर्ष अगाडिको काठमाडौँ भ्यालीको ग्रोथ र बुटोलको अहिलेको ग्रोथ एउटै छ अरे भने त्यो बेलामा हामीले के गर्छौँ भन्दा बुटोलको लागि मोडल लिनेलाई काठमाडौँ भ्यालीमा कोहीले रिसर्चबाट बनाएको मोडल हामीले त्यहाँ युज गर्छौँ भने त्यो बेलामा काठमाडौँबाट हामीले बुटोल डिफ्रेन्ट ठाउँमा अथवा डिफ्रेन्ट टाइममा जस्तै अप पिक आवरको पनि हामीले के गर्छौँ भन्दा 12देखि 1को डाटा ल्याउँ, तर हामीले के भन्दा 12देखि 3सम्मको उस्तै उस्तै हुन्छ भने 12देखि 1को डाटालाई हामीले 1देखि 2, 2देखि 3मा ट्रान्सफर गर्दा हुने इररलाई हामीले के भनेको भन्दा ट्रान्सफर इरर। भनेपछि हामीले बनाएको मोडल एउटा टाइममा होला अथवा एउटा ठाउँको लागि होला भने त्यो ठाउँलाई चाहिँ हामीले के गर्यो भन्दा अर्को ठाउँमा अथवा अर्को टाइममा, टाइम भनेको लागि अहिले हामीले यो 10 11 11 12 मात्रै होइन, 2011 2020 जुन भनिरहेको छौँ भने 2020मा हामी आइपुग्दा 2010को काठमाडौँ र 2020को बुटोलको क्यारेक्टरिस्टिक एउटै हुनसक्छ भने यो टाइम भनेको चाहिँ इयरमा पनि हुनसक्छ। यसरी हामीले यो इयरमा अथवा यो टाइममा अथवा यो ठाउँमा बनाएको मोडल अर्को ठाउँमा हामीले एप्लाई गर्दैछौँ भने त्यो बेलामा पनि इरर हुनसक्छ। दो हामीले के गर्छौँ भन्दा काठमाडौँभन्दा बुटोलको पपुलेसन यति अथवा काठमाडौँभन्दा बुटोलमा भेहिकल रजिस्ट्रेसन यति भनेर हामीले कुनै एउटा फ्याक्टर अथवा एडजस्टमेन्ट चाहिँ गरेका हुन्छौँ, तर पनि त्यो एडजस्टमेन्ट कतिको राइट छ त भन्ने कुरालाई चाहिँ अरू कुराहरूले असर गर्छ। यहाँको इकोनोमिक स्ट्याटस, त्यहाँको इकोनोमिक स्ट्याटस, यहाँको 12 बजीदेखि 1 बजेसम्म भएको टाइमिङ र 1 बजीदेखि 2 बजीसम्म भएको टाइमिङको क्यारेक्टरिस्टिकले असर गर्ने हुनाले एडजस्टमेन्ट गर्दा गर्दै पनि त्यहाँ to some extent of error हुन्छ भनेर हामीले ट्रान्सफर गर्ने बेलाको इरर हामीले सम्झिनु पर्यो एउटा कुरा। अब यो कुन बेलामा हुन्छ भन्दा झन् लङ टर्म प्लानिङ, जस्तै यो इरर त एकुमुलेट भएर जस्तै बुटोल काठमाडौँबाट बुटोलमा सिफ्ट गर्दैछौँ अथवा काठमाडौँमै हामीले चाहिँ 20 वर्षपछिलाई प्लानिङ गर्दैछौँ भने त्यो बेलामा चाहिँ हामीले 10 वर्षपछि 5 वर्षपछि मान्छेको बिहेभियर के हुने हो। अहिले जुन हामी चाहिँ बाइकमा सिफ्ट भइरहेका छौँ, साइकल चलाउने मान्छे, त्यसपछि आएर पब्लिक ट्रान्सपोर्ट चढ्ने मान्छे बाइकमा सिफ्ट भइरहेको छौँ भने अब मानव 5 वर्ष 10 वर्षपछि के नहोला भने बाइकमा भएको मान्छेहरूले चाहिँ एकैचोटि कारमा, किनकि लोन पनि सजिलै पाइन लाग्यो अरे भने चाहिँ मान्छे चाहिँ कारमा सिफ्ट हुनसक्छ होला। बाटो चौडा चौडा देखेर मान्छेहरू भने चाहिँ अब कार किनौँ न त अलिअलि, पहिला चाहिँ बाइक भयो भने चाहिँ जताततै घुसाएर पनि चार चाँडो पुगिन्छ भन्ने थियो। बाटो चौडा भयो भने चाहिँ मान्छेले कार किन्लान् भने चाहिँ मान्छेको बिहेभियर चेन्ज होला। त्यो पब्लिक ट्रान्सपोर्टेसनमा पनि मानव भोलिपर्सि एउटा मेट्रो आयो अरे काठमाडौँमा, मेट्रो आयो भनेपछि मान्छेले के गर्ला भन्दा होइन म बाइक साइक किन्दैन, मेट्रोले त मलाई टाइममा पुऱ्याउँछ, म पब्लिक ट्रान्सपोर्टेसन मेट्रो नै युज गर्छु भनेर ऊ मेट्रो युज गर्छ होला। यस्तो चेन्जहरूलाई चाहिँ हामीले आजदेखि 10-5 वर्ष अथवा 10 वर्षपछि ट्रान्सफर गर्नलाई अथवा ठाउँ अनुसार ट्रान्सफर गर्ने बेला यो एकदमै इरर भएको हुनाले यहीमा मेन च्यालेन्ज छ। जुनमा मेन च्यालेन्ज हुन्छ त्यहीमा हाम्रो स्कोप पनि आउँछ। भने यो ट्रान्सफर इरर अथवा प्रोजेक्सनवाला पार्टहरू भनेको ट्राफिक इन्जिनियरहरूलाई अहिले एकदमै हाइलाइटवाला पोइन्ट हो। भने चाहिँ हामीमा यो इररलाई ह्यान्डल गर्ने एबिलिटी अथवा हामीलाई प्रोजेक्सन गर्ने एबिलिटी छ भने हाम्रो मार्केट पनि एकदमै राम्रो छ। भने यसरी transfer error one of the major component भयो। लास्टको भनेको चाहिँ हामीले पनि भनिरहेको थियौँ यो पहिलो इस्यु अन मोडलिङमा पनि एग्रिगेसन भनेको मतलब चाहिँ नामैले भने चाहिँ एग्रिगेट भनेको मिक्स गर्ने। जस्तै हामीले पहिला पनि पढ्यौँ घरमा दुईजना मेम्बर भएको र एउटा पनि बाइक नभएको घर, एउटा बाइक भएको घर र दुईटा बाइक भएको घर। हुनलाई चाहिँ दुईजना मेम्बर भएकै घर हो, तर हामीले जेरो एउटा पनि भेहिकल नभएको, एउटा भेहिकल भएको र दुईटा भेहिकल भएको घर छ भने त्यो बेलामा के हुनसक्छ भन्दा डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरिस्टिक हुन्छ। तर हामीले त्यसलाई के गर्नु पर्यो, मर्ज गर्नु पर्यो। दुईजना मेम्बर भएको घरले एभरेजमा यति एउटा ट्रिप निकाल्छ भनेर मर्ज गर्नु पर्यो। अघिको तिनवटाबाट कसरी मर्ज गर्ने भन्ने मेजर इस्यु हुन्छ भनेर हामीले इस्यु अन ट्रान्सफर मोडलिङमा पढ्यौँ। र त्यही इस्युले गर्दा चाहिँ के हुन्छ, इरर हुन्छ। अनि तिनवटालाई एकै ठाउँमा मर्ज गर्ने बेलामा हाम्रोमा के हुनसक्छ भन्दा इरर हुनसक्छ। अथवा अर्को तरिकाले जाउँ भने लो इन्कम भएको फ्यामिली, लो इन्कम भएको फ्यामिलीहरूमा पनि के हुनसक्छ भन्दा छोरा पढ्नेवाला छोरा छ भने त्यसलाई बाइक किनिदिएको हुनसक्छ। लो इन्कम भएको फ्यामिलीवालामा अथवा केही नकिनेको फ्यामिली पनि हुनसक्छ भने लो इन्कम भएकोमा पनि बाइकवाला फ्यामिली र लो इन्कम भएकोमा केही पनि नभएको फ्यामिलीमा पनि क्यारेक्टरिस्टिक डिफ्रेन्ट हुन्छ होला। यसरी डिफ्रेन्ट डिफ्रेन्ट टाइपलाई चाहिँ हामीले कसरी मर्ज गर्ने भन्ने कुरा सबैभन्दा ठुलो च्यालेन्ज हो। त्यसलाई हामीले चाहिँ डिफ्रेन्ट फर्ममा सानसानो पार्टमा छुट्टाएकोलाई चाहिँ कसरी एग्रिगेट एकै ठाउँमा ल्याउने भन्ने पार्टमा चाहिँ हामीले डिफ्रेन्ट टाइपहरू पढ्यौँ। जस्तै हामीले क्याटेगोरी एनालाइसिस भनेर र रिग्रेसन एनालाइसिस भनेर पढ्यौँ। अनि रिग्रेसन एनालाइसिसमा जाने बेलामा कसरी गर्ने त, कसरी इन्डिभिजुअलहरूलाई चाहिँ एउटै ठाउँमा ल्याउने। इभन अब त्योबाट अझ माथि उठ्छौँ भने कुनै एउटा नगरपालिकामा 14वटा वडा होला भने वडाको क्यारेक्टरिस्टिकमा जाँदा वडामा त अब फेरि के हेर्नु भने दुईजना मेम्बर, तिनजना मेम्बर, चारजना मेम्बर, पाँचजना मेम्बर भएको घरलाई पनि फेरि मर्ज गरेर वडाको क्यारेक्टरिस्टिकमा ल्याउनु पऱ्यो भने यसरी मर्ज गर्ने बेलामा के हुनसक्छ भन्दा इरर हुनसक्छ। यो कुरालाई चाहिँ हामीले केमा हेर्छौँ भने एग्रिगेसन इरर भनेपछि यसरी हामीले एग्रिगेसन इरर पनि अर्को एउटा इम्पोर्टेन्ट हुन्छ भन्ने पार्ट हेर्छौँ। डिसएग्रिगेटमा गरौँ भने चाहिँ त्यो लेभलको डाटा हामीसँग पाइँदैन। एग्रिगेटमा गरौँ भने एग्रिगेट गर्ने बेलामा इस्यु आयो भने त्यसले के हुनसक्छ भन्दा हामीले दिएको अल्टरनेटिभहरूमा नै ठुलो इरर हुन्छ, जसले गर्दा चाहिँ फाइनल आउटपुट नै गलत हुनसक्छ। यसरी हामीले चाहिँ 6वटा टाइप अफ इरर पढ्छौँ। जस्तै पहिलो भनेको मेजरमेन्ट, जसमा चाहिँ हामीले फिल्डबाट डाटा ल्याएदेखि कम्प्युटेसन गर्ने बेलाको इररहरूलाई हामीले मेजरमेन्टमा राख्यौँ। दोस्रो भनेको नम्बर अफ स्याम्पल साइजले गर्दा हुने इरर भनेको चाहिँ स्याम्पलिङ इरर भयो। तेस्रो भनेको कम्प्युट गर्ने बेलामा हुने इररहरू भनेको कम्प्युटेसनल इरर भयो। चौथो स्पेसिफिकेसन भनेको चाहिँ हामीले केही बुझ्दै नबुझेर अथवा एकदमै सिम्प्लिफाइड गर्न खोजेर चाहिँ हुने इरर, जस्तै इन्डिपेन्डेन्ट भेरिएबल कुनै छुट्यायौँ अथवा कुनै थप्यौँ, मोडलहरूमा पनि लिनियर नहुने ठाउँमा लिनियर ल्याउँ, नन लिनियरमा पनि एक्सपोनेन्सियल हुनुपर्ने ठाउँमा हामीले लगायत्मिक ल्याउँ, यस्तो भने स्पेसिफिकेसन इरर भयो। ट्रान्सफर भनेको कुनै एउटा टाइम अथवा कुनै एउटा ठाउँ, टाइम भनेको चाहिँ हाम्रो इयरमा पनि हुनसक्छ। इयरमा यो इयरमा भएको डाटालाई 10 वर्षपछि, 5 वर्षपछि अथवा यो ठाउँमा भएको डाटालाई अर्को ठाउँमा गर्ने बेलामा हुने इररहरू चाहिँ ट्रान्सफर इररमा आए। त्यसपछि एग्रिगेसन भनेको सानो लेभलमा लिएको डाटालाई हामीले चाहिँ के गर्यौँ भन्दा ठुलो लेभलमा भनेपछि घर घरको डाटा, घर घरबाट ल्याएको हामीले हाउसहोल्ड सर्वे भएको डाटालाई हामीले चाहिँ केमा मर्ज गर्नु पर्यो भन्दा वडामा मर्ज गर्नु पर्यो, अथवा नेसनलकै डाटा हेर्दैछौँ भने वडामा मात्र होइन नगरपालिकामा मर्ज गर्नु पर्यो, नगरपालिकामा मात्र नभएर अब हामी जिल्लामा मर्ज गर्नुपर्ने होला। भने यसरी हामीले सानसानो एग्रिगेट भएको डाटालाई चाहिँ हाम्रो एग्रिगेट भनेको मिक्स गरेको छौँ भने त्यो गर्ने बेलामा पनि इरर आउँछ भने त्यसलाई चाहिँ हामीले एग्रिगेट इरर भन्छौँ। यो एग्रिगेट इरर गर्ने बेलामा हामीले चाहिँ यसलाई घटाउनको लागि के गर्नु पर्यो भने हामीले जुन मोडल बनाउँदैछौँ त्यो बेलामा चाहिँ के के फ्याक्टर लिनुपर्छ भन्ने कुराको लागि एकदमै डिटेल रिसर्चबाट चाहिँ भ्यालु लिनुपर्छ भन्ने कुरा ल्याउँ।
यसरी यिनी पार्टहरू भनेको चाहिँ हामीले स्याम्पलिङको अनि टाइपहरू, त्यसपछि आएर स्याम्पलिङमा हुन सक्ने इररहरूको बारेमा पढ्यौँ, जसमा त्यो प्रोबाबिलिटी बेस्ड स्याम्पलिङहरूको न्युमेरिकल पनि छ, जुन चाहिँ हामी नेक्स्ट क्लासमा डिल गर्छौँ।